विशिष्ट अतिथिका आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षदाता याङ्जाकोट हङकङ परिवारका अध्यक्ष श्री दानबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट आमा समूह हङकङका अध्यक्ष श्री लक्ष्मी कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। माडी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय श्री श्री प्रसाद सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन कास्की क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य माननीय मनबहादुर गुरुङज्यूका स्वकीय सचिव श्री दीपक वाइबाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन आजीवन ठुलो प्रायोजक आदरणीय श्री हिरा सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 का भूपु अध्यक्ष आदरणीय श्री मनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य आदरणीय श्री तेज राणाबाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री नन्दजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री दिपा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री गीता बोयारजीलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन जनसम्पर्क समिति मकाउका भूपु अध्यक्ष आदरणीय श्री लेखबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट तमु समाज पोखराका अध्यक्ष श्री जमप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट तमु समाज पोखराका सचिव श्री युवराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट हङकङ आमा समूहका प्रतिनिधि श्री डिला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन हङकङबाट उपस्थित हुनुभएका आमा समूहका प्रतिनिधि श्री अन्जु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन हङकङ आमा समूहका प्रतिनिधि श्री जित कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन हङकङ आमा समूहका प्रतिनिधि श्री यमुना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन हङकङ आमा समूहका प्रतिनिधि फुपू यमुना गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन हङकङ आमा समूहका प्रतिनिधि श्री मालती गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन हङकङ आमा समूहका प्रतिनिधि श्री गङ्गा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन हङकङ आमा समूहका प्रतिनिधि श्री जमुना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन भूपु गाविस अध्यक्ष एवं श्री याङ्जाकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षदाता श्री कर्णबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहण गरिदिनु हुन अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय सिके शाखा कार्यालय याङ्जाकोटका इन्चार्ज श्री जगन्नाथ यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री चलचित्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन संरक्षण क्षेत्र व्यवस्थापन समिति मादी 3 का अध्यक्ष आदरणीय श्री नारायण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट कमी समाज पोखराका आमा समूहका अध्यक्ष आदरणीय श्री दुर्गामाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री याङ्जाकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षदाता श्री तिलक बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को आर्थिक संयोजक श्री याङ्जाकोट मिलन युवा क्लबका सल्लाहकार आदरणीय श्री श्याम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री याङ्जाकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षदाता आदरणीय श्री टङ्क प्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन भूपू क्लब अध्यक्ष आदरणीय श्री बलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री याङ्जाकोट मिलन युवा क्लबका भूपू अध्यक्ष आदरणीय श्री खड्गबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन माथि प्रहरका प्रतिनिधि श्री गङ्गा सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन इन्सपेक्टर श्री विश्व त्रिपाठीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन गायिका श्री प्रिया गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन गायक श्री केशबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट ठुलोगाउँ घोगी लामा चेलीबेटीका अध्यक्ष श्री खुमा गुरुङज्यू र सम्पूर्ण चेलीबेटीहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री याङ्जाकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षदाता श्री गम्भीरजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट ठुलोगाउँ कोन्चे रिचमीका पोखराका अध्यक्ष श्री खुसिली गुरुङज्यू र सम्पूर्ण चेलीबेटीहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सुब्दार शेरकाजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ पनि हाम्रो यस श्री याङ्जाकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षदाता हुनुहुन्छ। साथै अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट देउराली नाथा कोन्चे चेलीबेटीका अध्यक्ष श्री नमसुता गुरुङ र सम्पूर्ण चेलीबेटीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन डाँडागाउँ आमा समूहका अध्यक्ष श्री पूर्णश्री गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन गौली गाउँ आमा समूहका अध्यक्ष श्री खर्मा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन छापा आमा समूहका अध्यक्ष श्री दिपा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन देउराली आमा समूहका अध्यक्ष श्री सोममाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन परिवार आमा समूहका अध्यक्ष श्री सपना बोलियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। विश्वकर्मा आमा समूहका अध्यक्ष श्री सुकुमार विकलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाँडागाउँ बाबा समूहका अध्यक्ष श्री सुखवीर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गौरी गाउँ बाबा समूहका अध्यक्ष श्री वीरसिंह गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन देउराली 20 घरे बाबा समूहका अध्यक्ष श्री दलबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन पञ्चबाजाका संयोजक श्री टेकबहादुर परियारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सीताराम माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री शङ्कर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट होमस्टे व्यवस्थापन समितिका अध्यक्ष श्री रोशन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट स्वास्थ्य चौकीका प्रमुख श्री मनोज चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालय माथिका प्रमुख श्री रमेश कुर्मीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट खानेपानी तथा सरसफाइ व्यवस्थापन समितिका अध्यक्ष श्री बेलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिकै आसन ग्रहण गरिदिनु हुन थुनाकर डाँडा सामुदायिक विद्युत उपभोक्ता समितिका अध्यक्ष श्री हरि राणा भागज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन श्री याङ्जकोट मिलन युवा क्लबका संरक्षक एवं अक्षयकोषदाता हस्तवीर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन श्री याङ्जकोट मिलन युवा क्लबका संरक्षक एवं अक्षयकोषदाता श्री धनबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आवश्यकता अनुसार आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। अहिलेको लागि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको हुँदा सम्पूर्णलाई यथास्थानमा उभिएर सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै टेक्निसियन भाइलाई प्ले गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। श्री याङ्जकोट मिलन युवा क्लबको संरक्षक एवं अक्षयकोषदाता स्वर्गीय श्री दलबहादुर गुरुङज्यूको असामयिक निधनप्रति श्री याङ्जकोट मिलन युवा क्लब स्तब्ध छौँ। उहाँको सम्झनामा हामीले 1 मिनट मौन धारणा गर्ने कार्यक्रम रहेको हुँदा पुनः यथास्थानमा उभिएर सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ श्री याङ्जकोट मिलन युवा क्लबको सचिव, सल्लाहकार, अक्षयकोषदाता एवं संरक्षक हुनुहुन्छ। उहाँको सम्झनामा 1 मिनट मौन धारणा गर्ने कार्यक्रम रहेको हुँदा सम्पूर्णलाई सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दै समय सुचारू भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। श्री याङ्जकोट मिलन युवा क्लबका सल्लाहकार आदरणीय श्री पारसिंह गुरुङज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
मिलन युवा क्लबको 2569औं बुद्ध जयन्ती मेला सञ्चालन गर्नको लागि विभिन्न देश विदेशबाट भौतिक, नैतिक र आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दा यो मेला सञ्चालन गर्नको लागि सम्पूर्ण याङ्जकोटवासीहरू जुन ठाउँमा रहे तापनि यसको चिन्तन र मननले गर्दाखेरि आज हामी 69औं बुद्ध जयन्ती मनाउन सक्षम भएका छौँ। र याङ्जकोटको शुभचिन्तकहरू जुनै ठाउँमा रहेर पनि यो मेलाको लागि सधैँभरि आफ्नो मनबाट नै हेरिरहेको सम्पूर्णमा म जानकारी पनि गराउन चाहन्छु। र यो संस्थालाई धेरै थोरै सम्पूर्णले आफ्नो हृदयदेखि नै सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताहरू, आचेकोषदाताहरू र यो मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि महानगरबाट पाल्नुहुने सम्पूर्ण चेलीबेटीहरू, हङकङ प्रतिनिधिका चेलीबेटीहरू सम्पूर्णलाई स्वागतम स्वागतम गर्दै यो 3 दिनको मेलामा सबैको बसाइ सुखद रहोस्। धन्यवाद। जय याङ्जकोट, जय मादी।
बुद्धको मूर्तिमा, फोटोमा र दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको हुँदा 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाका प्रमुख अतिथि कास्की क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय श्री मनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आमा समूहको नृत्य भएको हुँदा सम्पूर्ण आमाहरू पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत नृत्यको लागि याङजोकोट तमु समाज पोखराका आमा समूहहरू। संरक्षण क्षेत्र व्यवस्थापन समिति मादी 3 का अध्यक्ष श्री याङजोकोट मिलन युवा क्लबका भूपू अध्यक्ष आदरणीय श्री नारायण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो वैशाख पूर्णिमा मेला खास गरी यसको इतिहासतिर फर्किने हो भने यो मादी गाउँपालिकाको नै एउटा गौरव बोकेको एउटा चाड हो, यो मेला हो। यसको इतिहास हेर्ने हो भने हामी हिजो घाँटो र ठेलो, यो वैशाख पूर्णिमा मेलामा घाँटो र ठेलो हुन्थ्यो र यो मेलाको अर्को नाम पनि राख्ने गरिन्थ्यो, चण्डी पूर्णिमा मेला पनि भनिन्थ्यो। र बिस्तारै बिस्तारै यो मेलाको चाहिँ यो के भन्छ गर्ने यो प्रवृत्ति अलिकति फरक फरक हुँदै आएको छ। यो भलिबल बास्केटबल भन्ने कार्यक्रमहरू यो अलि धेरै पछि आइरहेको हो यो। र खास गरी हामीले पनि जमर्को गर्दै थियौँ, यो घाँटोको चाहिँ यहाँ अलिकति लोप भएको अवस्था छ। यो गाउँको हाम्रो गुरुङ जातिको पहिचान पनि यो घाँटो भन्ने, यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्ने किसिमले क्लबले निरन्तर कोसिस नगरेको पनि होइन। तर वास्तवमा यो घाँटो भन्ने कुरो के हुन्छ भने अलिकति सामूहिक अलिक ठुलो समूहमा गर्नुपर्ने र यो फेरि अलिकति प्राविधिक कुराले गर्दा हामी अलिकति यो यसमा चुकेको छ कि भन्ने लाग्छ मलाई। खास गरी यो फेरि हाम्रो घाँटो भनेको यो सती घाँटो र कुसुन्डो घाँटो भन्ने हुन्छ र हाम्रो चाहिँ कुसुन्डो घाँटोको चाहिँ अलिकति रिस्क हुन्छ भन्ने हिसाबले हाम्रो गुरुबाहरूले पनि अलि त्यति साह्रै अब अलि उनले अलिकति रिस्क लिन नसकेको पनि छ। त्यस कारणले पनि अब हामीले यसलाई पनि टेकाउन नसकेको हो। र आउँदो आगामी दिनमा चाहिँ हामीले यसलाई पनि फेरि पनि केही प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। र खास गरी यहाँ यो मेला भर्न आउनुहुने सम्पूर्ण यो हाम्रो हङकङवासी आदरणीय बाजे जानु बाजेको टोली र लक्ष्मी बाजेको टोलीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। उहाँहरू अहिले प्रायोजक हुनुभएको छ। विशेष गरी अलि समुद्र पारको ठाउँमा बसेर पनि आफ्नो जन्मभूमि आफ्नो गाउँको माया गरिदिनु भएको छ। उहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो टाढा टाढाबाट मेला भर्न आउने सम्पूर्ण खेलाडी मित्रहरू, तपाईँहरू पनि अनुशासितसँग खेलिदिनु होला। कसले भन्छ माछाको बल पानीमा हुन्छ, खेलाडीको बल खेलको मैदानमा हुन्छ। अनुशासित रूपले खेलाएर यो मेलामा पनि तपाईँहरूले शोभा बढाइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र यस मेलालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा भौतिक आर्थिक जुन पनि रूपमा पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो आजको हाम्रो यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएको छ हाम्रो आदरणीय सङ्घीय सांसद मनबहादुर गुरुङज्यू। उहाँले चाहिँ अलिकति हामीलाई पनि समय दिनुभएको छ। उहाँप्रति पनि म चाहिँ धेरै धेरै कृतज्ञता जाहेर गर्दछु। र अलिकति अब उहाँ आउनुभएको छ याङचोकडमा, याङचोकडको मायाले गर्दा पनि उहाँ यो स्थानमा अहिलेको स्थानमा पुगेको हो भन्ने लाग्छ मलाई। र सायद दाइले पनि मनबहादुर दाइले पनि याङचोडको विषयमा आज केही कुराहरू पक्कै पनि यहाँ बोल्नुहुनेछ भन्ने लाग्छ। र अन्तमा सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्ण इष्टमित्रहरूलाई यो हाम्रो 3 दिनको बसाइ, यो वैशाख पूर्णिमा मेला 27, 28, 29 यो 3 दिनको बसाइ हामी सबैको चाहिँ शुभ रहोस् भन्ने कामनाको साथ मेरो दुई शब्द यहाँ अन्त गर्दछु। सबैको जय होस्। धन्यवाद, नमस्कार।
धन्यवाद। संरक्षण क्षेत्र व्यवस्थापन समिति मादी 3 का अध्यक्ष आदरणीय नारायण गुरुङज्यू, उहाँले भन्नुभयो जस्तै घाटो र ठेलोबाट सुरु भएको हाम्रो वैशाख पूर्णिमा मेला अहिले विविध खेलकुद र सांस्कृतिक कार्यक्रमसँग गरिरहेका छौँ। समय सापेक्ष अनुसार चल्नु हाम्रो बाध्यता भए पनि यहाँको संस्कार संस्कृतिको जगेर्ना गर्न श्री याङजोकोट मिलन युवा क्लब सधैँ अग्रसर रहने प्रतिबद्धता व्यक्त गर्दै आशीर्वाद गीत श्री याङजोकोट तमु समाज पोखराका आमाहरूको रहेको हुँदा हाम्रा प्रमुख अतिथि र अतिथिज्यूहरू खेल मैदानको कुर्सीमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण उपस्थितिहरू, सम्पूर्ण मेरा आदरणीयहरू, यस कार्यक्रमलाई माया गरेर आउनुभएका महानुभावहरू सम्पूर्णले यस कार्यक्रमलाई मिलन युवा क्लबका कार्य समितिलाई अन्तसम्म तपाईँहरू सहभागी भएर साथ दिनुहोला भन्न चाहन्छु। र यस कार्यक्रमलाई फेरि पनि हाम्रो भेट्ने र तपाईँहरूसँग बाचा गर्दै आजको यस सम्पूर्ण यहाँ उपस्थित हुने महानुभावहरूलाई फेरि पनि बुद्ध जयन्तीको हार्दिक हार्दिक शुभकामना भन्दै मेरो आजको दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
पुनः शुभकामना मन्तव्यका लागि श्री याङजोकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षदाता याङजोकोट परिवार युकेका प्रतिनिधि आदरणीय श्री टीका गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यू, आजको यस 2569औं बुद्ध जयन्तीका कार्यक्रमका सभाध्यक्ष तथा याङ्जोकोट मिलन युवा क्लबका अध्यक्ष श्री योगेन्द्र गुरुङज्यू, सङ्घीय सांसद श्री मनबहादुर गुरुङज्यू, मादी गाउँपालिका अध्यक्ष देवीजङ गुरुङज्यू तथा उहाँका धर्मपत्नी मिला गुरुङज्यू, वडा नम्बर 3 का अध्यक्ष विकास गुरुङज्यू, वडा नम्बर 4 का अध्यक्ष शिव सापकोटाज्यू लगायत भूतपूर्व विभिन्न जनप्रतिनिधिज्यूहरू र विभिन्न विधाबाट पाल्नुभएका यहाँ सम्पूर्ण मित्रहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। र म आज यहाँ याङ्जोकोट परिवार युकेको प्रतिनिधिको रूपमा तपाईँहरू समक्ष उपस्थित छु। र याङ्जोकोट मिलन्ती युवा क्लबले हरेक वर्ष वैशाख पूर्णिमालाई बुद्ध जयन्तीलाई भव्य र सभ्य रूपले मनाउँदै आइरहेको सबैलाई सर्वविदितै छ। एक वर्षभन्दा यो वर्षभन्दा अर्को वर्ष धेरै राम्रो र प्रगति गरिरहेको हामीले देख्न पाएका छौँ। र विदेशमा रहेर पनि आफ्नो गाउँलाई माया गरी विभिन्न चरणहरूमा विभिन्न पटक धेरै सहयोगहरू नेपालबाट प्रदेशमा प्रवासमा रहेर पनि यहाँ सहयोगहरू आइरहेको छ। र तपाईँहरूले कार्यक्रमहरू सभ्य र भव्य तरिकाले अगाडि बढाउँदै जाने क्रम बढाउँदै जानुहोस् र विदेशमा रहेका सम्पूर्ण हामी याङ्जोकोटवासीहरू तथा तपाईँहरू हाम्रो यस मिलन युवा क्लबलाई हित चिताउने सम्पूर्ण सबैजनाले तपाईँहरूलाई सहयोग गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र हामीले यो सहयोग गर्दै जानेछौँ। र अहिलेको यस कार्यक्रम 3 दिनको लागि यहाँ सुचारू भएको छ र यसमा सम्पूर्ण आगन्तुकहरू पाहुनाहरू राम्रोसँग भव्यसँग रमाइलोसँग याङ्जोकोटमा बस्नुहोस् अनि तपाईँहरूले रमाइलो लिएर फर्किनु होला भन्ने आशा लिएको छु। र यति भन्दै मैले मेरो शब्दलाई यही टुङ्गाउने अनुमति चाहेँ। धन्यवाद।
धन्यवाद। श्री याङ्जोकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता याङ्जोकोट परिवार युकेका प्रतिनिधि र आज बेलुका हुने लोकदोहोरी गायिका श्री ज्योति मगरज्यूको सम्पूर्ण प्रायोजन गर्नुहुने आदरणीय श्री टिका गुरुङज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै सम्पूर्णले ताली बजाएर धन्यवाद व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मन्तव्यका लागि श्री याङ्जोकोट तमु समाज पोखराका सचिव श्री युवराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो समय लिन चाहन्न। एउटा मुक्तक यो कविता मैले कोरेको छु। यहाँ आउँदा आउँदा मलाई दुई शब्द कोर्न मन लाग्यो, हतारमा कोरेको, म आफैले नै अलि नबुझ्ला जस्तो भयो। म सच्याएर सुनाउने यहाँ जमर्को गर्नेछु, कृपया ध्यानपूर्वक सुनिदिनु होला। र एकैछिन यो बल पनि खेलाडी मित्रहरूले बल एकछिन नियन्त्रणमा लिइदियो भने त्यो राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव छ। म आफ्नो यो रचना यहाँसँग सुनाउने अनुमति चाहन्छु। बाध्यताले हो कि बुढौले लागेर हो, बाध्यताले हो कि बुढौले लागेर हो, आजभोलि निमन्त्रणा गरेको कार्यक्रमहरूमा समय दिन पनि गाह्रो छ। बाध्यताले हो कि बुढोले लागेर हो, आजभोलि निमन्त्रणा गरेको कार्यक्रमहरूमा समय दिन पनि गाह्रो छ। जहाँ पुगे पनि जहाँ बसे पनि मलाई म जन्मेको म हुर्केको मेरो याङजोकोट गाउँ अति प्यारो छ, मेरो याङजोकोट गाउँ अति प्यारो छ। पूर्वमा लामतरी, शिरमा कोट, दक्षिणमा भगवती देवी, शिवला लगायत सबै देवी देवताले लगाएको छ घेरो। पूर्वमा लामतरी, शिरमा कोट, दक्षिणमा भगवती देवी, शिवला लगायत देवी देवताले लगाएको छ घेरो। उत्तरमा हिमाल, डाँडा काँडा, खोला नाला, वन बेसी जताततै सुन्दर दृश्य देखिने अति रमणीय गाउँ मेरो, अति रमणीय गाउँ मेरो। मिलन युवा क्लबले आयोजना गरेको मेलामा हरेक वर्ष झैँ यस वर्ष पनि म सहभागी भएको छु।
मिलन युवा क्लबले आयोजना गरेको मेलामा हरेक वर्ष चाहिँ यस वर्ष पनि म सहभागी भएको छु। याङजकोट परिवार USA अमेरिकाले मेला सफल पार्नको लागि पठाउनु भएको सहयोग रकम पनि लिएर आएको छु, सहयोग रकम लिएर पनि आएको छु। र अमेरिकामा बस्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनी छोराछोरीहरूले यो गाउँमा कोरोनाको समयमा होस्, गाउँपालिकाको केन्द्रको विषयमा होस्, याङजकोट समाज पोखरामा होस् र मेलाको लागि होस्, वर्षेनी थोरै रकम उहाँहरूले आफ्नो गच्छे अनुसार सधैँ पठाउनु भएको छ। म विशेष गरी हाम्रो छोरा बेलबहादुर दाईको छोरा सरकारको माइला चित्रमान गुरुङलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूले मलाई हामी थोरै जानेछौँ, त्यसको नाम पनि वाचन गरिदिनु होला भन्ने मलाई अनुरोध गर्नुभएकोले जम्मा 7 जना हुनुहुन्छ, म नाम वाचन गर्ने अनुमति चाहन्छु, यसलाई अन्यथा नसोच्नु होला। श्री श्रीमाया गुरुङ हाम्रो बहिनी, हाम्रो अध्यक्षको भान्जी हुनुहुन्छ। त्यसरी दुर्गा गुरुङ हाम्रो काका टेकबहादुरको छोरी आबिनको माइली, त्यसगरी प्रमिला गुरुङ मेरो छोरी, मिलन गुरुङ हाम्रो स्वर्गीय भीमदाईको साइला बाबुको छोरा, त्यसगरी सोमित गुरुङ हाम्रो स्वर्गीय समाजको अध्यक्ष तेजबहादुर दाईको कान्छो छोरा, अनिल गुरुङ अहिले भर्खरै संरक्षक बन्नुभएको हाम्रो सोल्टी धनबहादुर गुरुङको छोरा र चित्रमान गुरुङ हाम्रो माइला उहाँहरूको तर्फबाट यस मेला सफल पार्नको लागि रु 1,07,000 रुपियाँ उहाँहरूले म मार्फत पठाउनु भएको छ। म चित्रमान गुरुङ लगायत सम्पूर्ण अमेरिकावासी हाम्रो दाजुभाइ दिदीबहिनीहरू छोराछोरीहरूलाई धन्यवाद र आशीर्वाद दिन चाहन्छु र अन्य देश विदेशबाट आउनुभएका सहयोगीदाताहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस मेलामा यहाँ सबैले सहभागी जनाइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिँदै यो मेलाको पूर्ण सफलताको कामना गर्दै म पनि यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
पोखरा समाज अलिकति एउटा नयाँ भवन बनाएको कारणले आर्थिक माली कमजोर भएको अवस्था सबैलाई थाहा भएको कुरो हो। तसर्थ तैपनि हामी सल्लाह भएर एउटा गाउँको मेलालाई हामी खाली हात जानु हुन्न भन्ने एउटा स्वभावले चाहिँ अहिले याङजाकोट तमु समाजले मिलन युवा क्लबलाई 55,555 रुपियाँ छुट्याएर म लिएर आएको छु। साथै मिलन युवा क्लबका अध्यक्षज्यू, सचिवज्यू को पनि हुनुहुन्छ या कोषाध्यक्ष हुनुहुन्छ, अहिले यहाँ नै त्यो आर्थिक चाहिँ यो 55,555 चाहिँ मबाट नै हस्तान्तरण गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। धन्यवाद। कृपया याङजाकोट तमु समाजका उपाध्यक्ष श्रीमती तिलु गुरुङलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
श्री याङजाकोट मिलन युवा क्लबद्वारा आयोजित 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 लाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि याङजाकोट तमु समाज पोखराबाट हामीलाई रु 55,500 रुपियाँ प्रदान गर्नुभएको छ। याङजाकोट तमु समाजलाई श्री याङजाकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। 55,555 प्रदान गर्दै हुनुहुन्छ श्री याङजाकोट तमु समाज पोखराका अध्यक्ष आदरणीय जेमप्रसाद गुरुङज्यू र ग्रहण गर्दै हुनुहुन्छ श्री याङजाकोट मिलन युवा क्लबका अध्यक्ष आदरणीय श्री योगेन्द्र गुरुङज्यू। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि हामीलाई रु 2 लाख सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्ण याङजाकोट परिवार हङकङलाई श्री याङजाकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि हजुरहरूको साथ, सहयोग र सहकार्यको अपेक्षा गर्दै हजुरहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। प्रदान गर्दै हुनुहुन्छ श्री याङजाकोट मिलन युवा क्लबका अध्यक्षदाता श्री धनबहादुर गुरुङज्यू र आजीवन ठुलो प्रायोजक श्री हिरा सिंह गुरुङज्यू र ग्रहण गर्दै हुनुहुन्छ याङजाकोट मिलन युवा क्लबका अध्यक्ष आदरणीय श्री योगेन्द्र गुरुङज्यू।
यो याङजाकोट मेला वैशाख पूर्णिमा मेलाको यसको आफ्नै अस्तित्व र आफ्नै मौलिकता छ। यो मौलिकतालाई बचाउनका निम्ति अघि नै याङजाकोट समाजको पोखराको अध्यक्षज्यूले भनिसक्नु भएको छ। यसको यहाँको संस्कार, संस्कृति र मौलिकतालाई बचाउनका निम्ति यहाँका अग्रज व्यक्तित्वहरूले अब सोच्ने बेला आएको हो कि भन्ने मलाई पनि लागेको छ। र हामी मादी गाउँपालिकाको तर्फबाट पनि हाम्रो मादी गाउँपालिकाभित्र रहेका विभिन्न कला र संस्कृतिहरूको संरक्षण गर्नुपर्छ, यसलाई बचाउनुपर्छ। यो बचाएर हाम्रा भावी सन्ततिहरूलाई हाम्रो कला र संस्कृति हस्तान्तरण गर्नुपर्ने हाम्रो दायित्व छ। त्यो दायित्वका निम्ति गाउँपालिकाको तर्फबाट र सम्पूर्ण वडाहरूको तर्फबाट जहाँ जहाँ आफ्ना मौलिक संस्कार र संस्कृतिहरू छन्, कला र संस्कृतिहरू छन्, तिनलाई बचाउनका निम्ति, तिनको संरक्षण गर्नका निम्ति र सम्वर्धन गर्नका निम्ति हामी आफ्नो तर्फबाट सबै ठाउँबाट लागि परौँ, सबैले आफ्नो तर्फबाट सहयोग गरौँ। आफ्नो आफ्नो ठाउँका मौलिक पहिचानहरूलाई बचाउने, मौलिक पहिचानहरू आफ्ना संस्कार सन्ततिलाई हस्तान्तरण गर्ने, आफ्नो मौलिक संस्कार र संस्कृति आफ्ना सन्ततिका लागि सिकाउने काममा सबै लागि परौँ भन्दै यो 2569औं बुद्ध जयन्ती मेला यो आज पहिलो दिन छ। भोलि र पर्सिसम्म विभिन्न कलाकार सहितको सांस्कृतिक प्रस्तुतिहरू पनि रहनेछन्। यो मेलालाई सम्पन्न गर्न विभिन्न ठाउँबाट, विभिन्न भूभागबाट खेलाडी साथीहरू पनि यहाँ आउनु भएको छ। खेलाडी साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँको सबभन्दा ठुलो गहना भनेको अनुशासन हो। त्यो अनुशासनलाई पालना गरेर, त्यो अनुशासनलाई आत्मसात गरेर तपाईँले आफ्नो खेल प्रदर्शन गर्नुभयो भने तपाईँहरूको सबैको विजय हुनेछ। खेल जित्नु मात्रै खेलको लक्ष्य हुँदैन, खेलमा उत्कृष्ट प्रदर्शन गर्नु पनि खेलको एउटा गहना हो। त्यो कारणले सबै जति पनि यहाँ सहभागी टिमहरू हुनुहुन्छ सबैलाई अग्रिम बधाई र सफलताको शुभकामना व्यक्त गर्दै यो ऐतिहासिक मेलाको भव्य र सभ्य रूपमा सम्पन्न हुन सकोस्। यहाँहरू सबैले तिनै दिन साथ दिएर याङ्जाकोट मिलन युवा क्लबलाई साथ दिएर यो मेला सफल बनाउनका निम्ति तपाईँहरूको भौतिक उपस्थिति रहिरहोस् भन्ने अपेक्षासहित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, मादी गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षहरूको तर्फबाट धेरै धेरै स्वागतम सुस्वागतम भन्दै यहाँहरूको तिनै दिनको उपस्थिति यो कार्यक्रमका लागि, यो मेलाका लागि महत्त्वपूर्ण हुनेछ भन्ने अभिव्यक्ति यहाँहरूका बिचमा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। जय मादी गाउँपालिका, जय याङ्जाकोट मिलन युवा क्लब। धन्यवाद।
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि यस वर्ष हामीलाई अक्षयकोष दाता भई सहयोग गर्नुहुने श्री आशबहादुर गुरुङज्यू र शान्तिदेवी गुरुङज्यूको परिवारबाट रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा ग्रहण गरिदिनु हुन श्री याङ्जकोट मिलन युवा क्लबको अध्यक्ष श्री योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन श्री आशबहादुर गुरुङज्यू र शान्तिदेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूले हामीलाई श्री रु 1,01,111 प्रदान गर्नुभएको छ। उहाँ न्युरोसर्जन डाक्टर असिम गुरुङको बुवा मुवा पनि हुनुहुन्छ। पुनः अक्षयकोष दाताको रकम हस्तान्तरण कार्यक्रम रहेको हुँदा श्री धनबहादुर गुरुङज्यू र पूर्णिमाया गुरुङज्यूको परिवारबाट पनि हामीलाई रु 1,01,111 सहयोग गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण परिवारलाई पनि श्री याङ्जकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै रकम हस्तान्तरण गरिदिनु हुन श्री धनबहादुर गुरुङज्यू र पूर्णिमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुन श्री याङ्जकोट मिलन युवा क्लबको अध्यक्ष आदरणीय श्री योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। 2569औं बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082लाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि यस वर्ष अक्षयकोष दाता भई हामीलाई सहयोग गर्नुहुने श्री धनबहादुर गुरुङज्यू र पूर्णिमाया गुरुङज्यूको परिवारलाई श्री याङ्जकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न। उहाँहरूले हामीलाई यो अक्षयकोष रकम बापत रु 1,01,111 प्रदान गर्नुभएको छ। श्री याङ्जकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पुनः रकम हस्तान्तरण कार्यक्रम रहेको हुँदा याङजकोट परिवार युकेको तर्फबाट भलिबल तर्फको प्रथम पुरस्कार रु 1,11,111 रुपियाँ प्रायोजन गर्नुभएको छ। रकम हस्तान्तरण गरिदिनु हुन याङजकोट परिवार युकेका प्रतिनिधि श्री याङजकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता श्री टिका गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन श्री याङजकोट मिलन युवा क्लबका अध्यक्ष श्री योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। भलिबल तर्फको प्रथम पुरस्कार रु 1,11,111 भीमसेन गुरुङ हाल न्युजिल्यान्डको तर्फबाट हामीलाई यस 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि रु 10,000 सहयोग गर्नुभएको छ। रकम हस्तान्तरण गरिदिनु हुन याङजकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता श्री गम्भीर जङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुन श्री याङजकोट मिलन युवा क्लबका अध्यक्ष आदरणीय श्री योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सहयोगी दाताहरूसँग प्रति याङजकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः शुभकामना मन्तव्यका लागि मादी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री याङजकोट मिलन युवा क्लबका भूपो अध्यक्ष आदरणीय श्री विकास गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं मिलन युवा क्लबका सचिव आमरिक भाइलाई। आज यस 2569औं बुद्ध जयन्ती मेलाका सभा अध्यक्ष एवं मिलन युवा क्लबका अध्यक्ष भाइ योगेन्द्र गुरुङ, यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य एवं मादीको हाम्रो मादी गाउँपालिका वडा नम्बर 1 को क्षेत्र नम्बर 1 को हाम्रो धरतीपुत्र हाम्रो मनबहादुर दाई, यसै गरी विशेष अतिथिमा मादी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, यसै गरी मेरो सहकर्मी वडा नम्बर 4 का अध्यक्ष शिव सापकोटाज्यू, यसै गरी वडा नम्बर 11 का अध्यक्ष चलचित्र गुरुङज्यू, यसै गरी हङकङ समाजबाट पाल्नुभएका हङकङ समाजका अध्यक्षज्यू, युकेबाट पाल्नुभएका हाम्रो क्लबको शुभचिन्तक एवं संरक्षक टिकाबहादुर गुरुङज्यू, यसै गरी पूर्व वडा अध्यक्षज्यू, पूर्व गाविस अध्यक्ष कर्णबहादुर बाजे, हङकङ समाजबाट पाल्नुभएका सम्पूर्ण आमा समूहका टोली, पोखरा समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण सचिव लगायत सम्पूर्ण कार्य समितिको टिम, यसै गरी पोखरा समाजबाट पाल्नुभएका आमा समूहका सम्पूर्ण कार्य समिति लगायत सम्पूर्ण टिम लगायत यहाँ उपस्थित हाम्रो संरक्षक सम्पूर्ण यो मिलन युवा क्लबका संरक्षकज्यूहरू, बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरू, यसै गरी हाम्रो जनसम्पर्क समितिका पूर्व सभापति लेखबहादुर दाई, यसै गरी हाम्रो प्रतिनिधि सभा सदस्यका स्वकीय सचिव हाम्रो दीपक वाइबा दाई लगायत सम्पूर्ण यहाँ उपस्थित मेला भर्नु आउनुभएका खेलाडीज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूमा म याङजकोट वडा नम्बर 3 को अध्यक्षको हैसियतले सबैलाई स्वागत गर्न चाहन्छु र म मिलन युवा क्लबको भूपू अध्यक्ष पनि भएको हैसियतले यो मेलालाई भव्य र सभ्य कसरी बनाउनुपर्छ भन्ने कुरामा म पनि लागि परिएको अवस्था छ। त्यही भएर यो मिलन युवा क्लबमा हामी मेला चलाउने बेलामा आर्थिक जे कुरा गर्दाखेरि पनि आर्थिकको चाहिँ ठुलो समस्या हुने गर्थ्यो र हाम्रो आदरणीय गाउँपालिका अध्यक्षज्यू र हामी सबै चाहिँ सल्लाह गरेर यो मेलालाई दिगो कसरी बनाउने भन्ने विषयमा चाहिँ हामी छलफल गऱ्यौँ र यो मिलन युवा क्लबको चाहिँ अक्षय कोष गरौँ भन्ने चाहिँ हिसाबले हामीले एउटा निर्णय गरेर हामीले लगभग 71-72 सालबाट यो अक्षय कोषको सुरु गऱ्यौँ र अक्षय कोष अहिले लगभग हाम्रो 60 लाख हाराहारीमा पुगिसकेको अवस्था छ र हाम्रो लक्ष्य भनेको 1 करोड पुर्याउने चाहिँ हाम्रो लक्ष्य हो र यो लक्ष्यमा सबैले साथ पनि दिइरहनु भएको छ र साथ दिइरहनु भएको छ र वर्षेनी युके, हङकङ लगायत अमेरिका, दुबई, मलेसिया बस्नुहुने दाजुभाइहरूले पनि यो मेलालाई आर्थिक रूपमा धेरै टेवा पुर्याइरहेको अवस्था छ। त्यही भएर हामी मिलन युवा क्लबको साथीहरू इमान्दार, अनुशासित चाहिँ हुनुपर्छ र विश्वासिलो हुनुपर्छ। त्यो भयो भने सहयोग भन्ने कुरो आउँदैछ, अझै पनि आउँछ। हामी 1 करोड लक्ष्यमा पुग्नको लागि हामी 4-5 घाँटो गुरुहरू सबै चाहिँ बितिसक्नु भएको अवस्था छ र अहिले हामीलाई यो घाँटो जगाउनु चाहिँ धेरै गाह्रो भएको अवस्था छ। मैले यो पटक पटक भन्ने गरेको छु र यो जगाउनको लागि हामी याङ्जकोट समाज पोखरा लगायत यहाँ याङ्जकोटवासी मिल्यो भने यो जगाउन नसक्ने भन्ने कुरो होइन र यो घाँटोको एउटा कोष बनाएर पनि हामीले चाहिँ लान सकिन्छ। किनभने यो घाँटोको कोष बनायो भने भोलि हामीले त्यो घाँटो नाच्ने घाँटोनीहरूलाई चाहिँ एउटा मासिक रूपमा चाहिँ तलबै दिएर पनि चाहिँ त्यसलाई चाहिँ निरन्तर दिनको लागि चाहिँ सकिन्छ। त्यो नसकिने भन्ने कुरो होइन, त्यो तपाईँ हामी सबै मिल्नु पर्यो। त्यसको लागि हाम्रो यो वैशाख पूर्णिमा भनेकै मेन आकर्षक केन्द्र भनेको घाँटो हो। अहिले यो नयाँ आधुनिक चाहिँ जमाना अनुसार विभिन्न खेलकुदहरू खेल्ने कुराहरू त्यो आफ्नो ठाउँमा रह्यो, तर पनि मेन आकर्षक भनेको चाहिँ घाँटो नै हो। त्यही भएर हामीले म भन्ने गर्छु, हामी जुट्यो भने अझै पनि हामीले घाँटो जगाउन नसक्ने भन्ने कुरो होइन। त्यसमा तपाईँहरूको साथ र सहयोग भयो भने हामी अवश्य पनि आउँदो दिनहरूमा, आउँदो वैशाख पूर्णिमाहरूमा त्यो घाँटोहरू हामीले देख्न पाउनेछौँ भन्ने मन्तव्य राख्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको कामना होस् भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय मिलन युवा क्लब।
धन्यवाद। श्री याङ्जकोट मिलन युवा क्लबका उपाध्यक्ष एवं मादी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय श्री विकास गुरुङज्यू, प्रिया गुरुङ र गायक केश गुरुङको प्रस्तुति रहेको हुँदा उहाँहरूलाई प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
सबनको सन्चै हुनुहुन्छ? याङ्जकोटको हल्ला अलिकति पुगेन हो। नमस्ते याङ्जकोट। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कुशल कार्यक्रम सञ्चालक याङ्जकोट मिलन युवा क्लबका सचिव आदरणीय अमृत गुरुङज्यू। विशेष गरी श्री याङ्जकोट युवा क्लबद्वारा आयोजित यो 25औं 69औं बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को आजको यो उद्घाटन समारोहका सभाध्यक्ष याङ्जकोट मिलन युवा क्लबका अध्यक्षज्यू, प्रमुख अतिथि मादी गाउँपालिकाको अभिभावक मात्रै नभई सिङ्गो गण्डकी प्रदेशको अभिभावक भनेर रुचाउँछु। मेरो अभिभावक कलाकारलाई असाध्यै माया गर्नुहुन्छ हाम्रो मामा मनबहादुर गुरुङज्यू, सँगसँगै विशेष अतिथि मादी गाउँपालिकाका प्रमुख मेरो आदरणीय दाई देवीजङ गुरुङ लगायत सम्पूर्ण अतिथि ग्रहण सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र प्यारी बहिनी प्रिया गुरुङको तर्फबाट शिर नुहाएर साङ्गीतिक नमन। यो अवसरको लागि मलाई पहिलो पटक यो याङ्जकोट मेलामा चाहिँ आफ्नो प्रस्तुतिको लागि यो अवसर दिनुभएकोमा विशेष गरी याङ्जकोट मिलन युवा क्लबका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण याङ्जकोटवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले सम्झिनुपर्छ, मलाई असाध्यै माया गर्नुहुन्छ, मेरो गाउँमा पनि जानुपर्छ है भाइ भनेर मलाई बारम्बार फोन मार्फत यो गाउँसम्म चाहिँ आउन जुन पहल गर्नुभयो, आफैमा युवा जागरुक समाजसेवी व्यक्तित्व आदरणीय श्याम गुरुङ दाई कता हुनुहुन्छ, श्याम गुरुङ दाईप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। अब भने नाचौँ है त हामीसँगै।
प्लिज सबैजनाले नाच्न पनि आउनुहोला। हाम्रो याङ्जाकोट तमु समाज पोखराबाट आउनुभएको हाम्रो आमाहरूलाई नाच्नको लागि आउन भन्न चाहे।
ल है नाच्यो। हेर्नुहोस् हाम्रो पोखराको आमाहरू मान्छे पनि राम्रो, डान्स पनि साह्रै राम्रो गर्छ हो। आमामामा।
बापत रु 51,000 सहयोग गर्नुभएको छ। उहाँहरूको परिवारलाई श्री याङ्जकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। शुभकामना मन्तव्यका लागि मादी गाउँपालिकाका अध्यक्ष आदरणीय श्री देवीजन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक मिलन युवा क्लबको सचिव अमृत गुरुङलाई। 2568औं 69औं बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 कार्यक्रमको अध्यक्ष मिलन युवा क्लबको अध्यक्ष योगेन्द्र भाइ, प्रमुख अतिथि कास्की क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सभासद आदरणीय दाई मनबहादुर दाई, मादी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू, 4 का वडा अध्यक्षज्यू, 11 का वडा अध्यक्षज्यू, त्यस्तै गरी यो मेलालाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको लागि याङ्जाकोट परिवार हङकङबाट पाल्नुभएका आदरणीय हङकङ याङ्जाकोट परिवार हङकङका अध्यक्ष आदरणीय बाजे भानु बाजे, याङ्जाकोट परिवार युकेका प्रतिनिधि टिका काका, याङ्जाकोट परिवार हङकङका प्रतिनिधि हिरा सिंह दाई, त्यस्तै गरी आमा समितिका अध्यक्ष लक्ष्मी फुपू लगायत सबै मेरो आदरणीय बज्यैहरू, भाउजूहरू, दिदीहरू र उपस्थित याङ्जाकोट तमु समाजका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, अक्षय कोषदाताहरू, याङ्जाकोट तमु समाजका आमा समितिका अध्यक्ष दुर्गामाया मासी लगायत सबै आमा समितिका पदाधिकारीज्यूहरू, याङ्जाकोट गाउँमा रहेका सबै आमा समूहका अध्यक्षज्यूहरू, टोल सुधार समितिका अध्यक्षज्यूहरू, सबै उपस्थित युवा क्लबका पदाधिकारीहरू, सहभागी खेलाडी मित्रहरू, पत्रकार मित्र, कलाकार, सुरक्षाकर्मी लगायत उपस्थित सबैलाई मेरो र गाउँपालिकाको तर्फबाट यहाँहरूलाई नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो मेला एकदमै भव्य र सभ्यको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको मायाले, यहाँको आशीर्वादले यो मेला निरन्तर जसरी अहिले हामीले 2569औं बुद्ध जयन्ती मेला सुसम्पन्न गर्दैछौँ, निरन्तर निरन्तरको पनि म कामना व्यक्त गर्न चाहन्छु। मेला चलाउने भनेको आफैमा एकदम गाह्रो कुरा छ। धेरै ठाउँमा पैसा माग्नुपर्ने, घर घरमा पैसा माग्नुपर्ने, नमागी अब मेला चल्ने अवस्था पनि छैन। 3 दिनको मेला सम्पन्न गर्नको लागि कम्ती पनि 12-15 लाख रुपियाँ चाहिन्छ। अब युवाहरू आफै बेरोजगार बनेर चाहिँ यहाँ बसेको अवस्था छ। तपाईँहरू परदेशमा भएर, पोखरातिर भएर तपाईँहरूले सहयोग नगरिदिने भए यो मेला सम्पन्न गर्न सकिँदैन। त्यसकारण तपाईँहरूको मायाले, तपाईँहरूको सहयोगले, तपाईँहरूको साथले आजसम्म यो मेला यहाँसम्म आइपुगेको छ र आउँदो दिनमा पनि यहाँहरू यसरी नै जुरुक्क उठेर तपाईँ अमेरिकामा हुनुहोस्, जापानमा हुनुहोस्, बेलायतमा हुनुहोस्, हङकङमा हुनुहोस्, काठमाडौँ हुनुहोस्, पोखरा हुनुहोस्, यताकता कहीँ छरेर रहेका तपाईँ हामी सबैले दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेन भने हाम्रो मेलाको प्रचार पनि हुँदैन, यो मेला सञ्चालन गर्न सक्दैन। त्यसकारण म यहाँहरू सबैलाई जसरी आजको दिनसम्म यहाँले यो सहयोग, माया, ममता गरेर चाहिँ यो मेलालाई सुसम्पन्न गर्नको लागि यति सहयोग गर्नुभएको छ, आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा, यो निरन्तर निरन्तर यहाँले गरिदिनु हुनेछ भन्ने म अपेक्षा पनि गर्न चाहन्छु। र अघि नै एउटा आजुले भनिसक्नु भएको छ, यो प्लानिङ करिब करिब 5-7 वर्ष अगाडिको यो सपना थियो। अब कति दिन सधैँभरि सधैँ दाजुभाइलाई दुःख दिने, एउटा आच्छा कोष ठुलो रकम बनाएर वर्षमा 12-15 लाख आइदिए भए कसैलाई पनि दुःख नदिइकन यो मेला सुसम्पन्न गर्ने चाहिँ एउटा योजना हो। अब करिब करिब यो योजना चाहिँ सुन्नलाई अझै केही समय लाग्ने हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु। अहिले एउटा आचार्यले भनिसक्नु भएको छ, करिब करिब 60 लाखको हाराहारीमा हाम्रो आच्छा कोष चाहिँ स्थापना भएछ। सबै आच्छा कोषदाताहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई मेरो तर्फबाट र सिङ्गो मिलन युवा क्लबको तर्फबाट म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब करिब करिब हाम्रो त्यो लक्ष्यमा पुग्नलाई हामीलाई धेरै परको दूरी रहन्छ। त्यसकारण अझै यहाँहरू छुट्नु भएको छ भने यो 3 दिनको मेला पनि अझै बाँकी नै छ। यो 3 दिनको मेलामा छुटे पनि आउँदो दिनको मेला पनि बाँकी छ। तर सकभर यहाँहरू कोही छुट्नुभयो भने पनि यो 3 दिनको मेलामा सहभागी भएर करिब करिब त्यो अक्षय कोषलाई अलिकति त्यो कोषलाई नै वृद्धि गर्यो भने हामी सबै आमाहरूलाई, बाबा समूहहरूलाई, पोखरा समाजलाई, देश विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई सधैँभरि यो मेलाको लागि पैसा पठाइदिनुहोस् भन्ने चाहिँ अवस्था अब आउँदैन कि भन्ने मैले अपेक्षा गरेको छु। यहाँ आउँदा हामीलाई लाग्छ पैसा पनि छैन, युदैन हामी बिटौँ बिटौँ लाखौँ लाख 2-2 लाख रुपियाँ पैसा दिँदा यतिको पैसा हामी चाहिँ हर्षित भएको छौँ, खुसी भएको छौँ। त्यो पैसाको कमाइ यत्तिकै आएको छैन। हङकङमा बसेका हाम्रो दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूको, बेलायतमा बसेका हाम्रो दाजुभाइ दिदीबहिनीहरूको, त्यहाँको उहाँहरूले दुःख गरेर आफ्नो पसिना काटेर, थोपा थोपा पसिना काटेर आफ्नो जन्मभूमिको लागि मेला सञ्चालन गर्नको लागि सधैँभरि दिइराख्नु भएको छ। नभएर अहिले त करिब करिब हाम्रो आमा समूहको पुरै समूह, हाम्रो लक्ष्मी फुपू, हाम्रो ढिला दिदी, हाम्रो गङ्गा जमुना दिदी, हाम्रो यमुना माइली आमा, यमुना दिदी, मालती दिदी, साइनी कुमारी दिदी, याङ्जाकोट परिवार हङकङको अध्यक्ष दानु बाजे र हिरासिंह दाई टिका काका युगको प्रतिनिधि गरेर जुरुक्कै पैसा पनि लिएर आएको छ। यो मेलालाई सफल बनाउनु पर्छ भनेर आफै पनि उपस्थित भएको छ। त्यसकारण उहाँहरूको नाममा हामी सबैले एकचोटि जोरदार तालीद्वारा स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। यहाँहरूको करिब करिब यहाँ आउने बेलामा उहाँहरूको 5 लाखभन्दा बढी खर्च हुँदैन, कम हुँदैन। यहाँ नेपाल आइपुग्दा हङकङबाट बेलायतबाट यो वैशाख पुण्य मेला आउनलाई, हेर्न आउनको लागि, सभ्य बनाउनको लागि यहाँ आउने बेलामा एकजनाको 5 लाख रुपियाँ खर्च लाग्छ। लाखौँ रुपियाँ खर्च गरेर यहाँ आउनुभएको छ भनेको उहाँहरूको विचार पनि हाम्रो जन्मभूमिसँग जोडिएर हो, आफ्नो कर्मभूमिसँग जोडिएर यति टाढा टाढाबाट चाहिँ यो मेलालाई सफल बनाउन आएको। त्यसकारण म यहाँहरूप्रति सबैप्रति नमन व्यक्त गर्न चाहन्छु। आउँदो दिनमा पनि अब भन्नै पर्छ, फेरि मैले त गाउँमा बसेर त कसलाई माग्न जाने, फेरि युवा क्लबको भाइ बहिनीहरूले त कहाँ माग्न जाने। यहाँ हामीसँग भएको दुई चारवटा आमा समूहहरू, दुई चारजना बाबा समूहहरूसँगै चाहिँ माग्ने हो। उहाँले पनि धेरै दिन सक्ने स्थिति त छैन, फेरि कोषमा पैसा पनि धेरै हुँदैन। त्यसकारण चाहिँ हामीले गर्ने भनेको कि पोखरा समाजै पुग्नु पर्यो, कि याङ्जाकोट परिवार हङकङै पुग्नु पर्यो, कि याङ्जाकोट परिवार चाहिँ बेलायतै पुग्नुपर्नेछ। हाम्रो अवस्था त्यही छ। हाम्रो यो मेलालाई सधैँभरि जगेर्ना गर्नको लागि यहाँहरूको महत्त्वपूर्ण चाहिँ हात छ। त्यसकारण पनि यहाँहरूको यो हात, यो साथलाई हामी निरन्तर निरन्तर सम्मान प्रकट पनि गर्न चाहन्छौँ र यहाँहरूलाई हाम्रो याङ्जाकोटको सिमी भूमि देवी देवताले सधैँभरि आशीर्वाद दिउन्। सधैँभरि यहाँहरूले यस्तो मन फुकाएर आफ्नो गाउँको लागि, आफ्नो जन्मभूमिको लागि, कर्मभूमिको लागि सहयोग गर्ने आशीर्वाद पनि हाम्रो सिमी भूमिले प्रदान गर्नु भन्ने म चाहिँ अपेक्षा गर्न चाहन्छु। अब मेला 3 दिनको छ। बेलुकाको कार्यक्रम असाध्यै राम्रो कार्यक्रम छ भन्ने सुनेको छु। करिब करिब त्यो कार्यक्रमको लागि हाम्रो आदरणीय मेरो काका टिका काका आफै प्रायोजन गरेर नै छाली हिसाब गरेर मुई लाग्ने आउनु पऱ्यो। अब मुई तुन्दुरी हिसाब जोड्थ्यो त्यसलाई चत्ताना चाहिँ यो पाझै पाझै टिकै चाहिँ लग्यौँ। त्यसकारण टिका काकालाई पनि हामी सबैको तर्फबाट धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो मेलालाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको लागि याङ्जाकोट तौँ समाज सिँगै, याङ्जाकोट आमा समितिको परिवार सबै र नाच टोली लक्ष्मी दुईजना, टिका माया, विमला लगायत सबै हाँसिने दिदी लगायत चाहिँ दुर्गा माया मासी, लक्ष्मी बजै लगायत सबै आमा समितिलाई पनि मेरो तर्फबाट धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मेलालाई सभ्य र भव्य बनाउनलाई फेरि भ्रुगी लामा चेलीबेटीहरू पनि आउनुभएको छ, क्रोम्से चेलीबेटीहरू पनि आउनुभएको छ, लामिछाने चेलीबेटी पनि आउनुभएको छ, देउराली क्रोम्से चेलीबेटीहरू पनि आउनुभएको छ। सबै यति धेरै चेलीबेटीहरू यो मेलालाई सभ्य बनाउनलाई आएको, भव्य बनाउनलाई आएको। त्यसकारण चाहिँ हामी सबैले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कहीँ खनी सभा कुनै खनी रोबा फेरि चाहिँ उहाँलाई चिन्ता मनन गर्ने बाटो चाहिँ हामी गाउँले गर्नु हुँदैन। किगार खाछ किगार, ङगार खाछ ङगार, कहीँ कहीँ चाहिँ तैरपि हाम्रो दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई जति पनि बाहिरबाट आएका आगन्तुकहरूलाई हामीले सम्मान गर्न सक्यो भने मात्रै यो मेलाको भव्य र सभ्यपूर्वक सम्पन्न हुन्छ। मेला हेर्न आएको छ, कुनै कैँचालाई आयो रो लय आएछ अरे त्यो मेला चाहिँ भव्य रूपमा सुसम्पन्न भएको चाहिँ हामी मान्दैन। त्यसकारण चाहिँ यो सम्पन्न गर्नको लागि पनि यो गाउँलोको माथि पनि दायित्व छ। हामी सबै हामीसँग रहेका पार पाउनलाई कहाँ सुत्न पाएको छैन कि खान पाएको छैन कि त्यो सबै युवा क्लबको भाइ बहिनीहरूले त गर्छ नै, आमा समूहहरूले पनि गर्छन्। हामी गाउँलेहरू सबै उठेर जुरुक्कै उठेर यो चिन्तन गर्नलाई पनि म सबै गाउँले दाजुभाइ दिदीबहिनीलाई आमालाई हार्दिक आग्रह गर्न चाहन्छु। र अन्तमा धेरै कुरा नगरिकन अब धेरै कुरा मैले भन्दा आज मनबहादुर दाईले राख्नुहुन्छ, किनभने उहाँ चाहिँ जेठो सरकारको चाहिँ प्रतिनिधित्व गर्ने, हामी कान्छो सरकारको प्रतिनिधित्व गर्ने। मैले गर्ने भनेको त तपाईँलाई दिन सक्ने भैँसी मऱ्यो भने 10,000 दिन्छन्, नमरुन्। बाख्रा बाघले खायो भने 5,000 दिन्छु, नखाउन्। घर पहिरो लग्यो भने, घरको टिन पहिरो लग्यो भने 15,000 दिन्छु, त्यो पनि नलडौँ। घरै भत्कियो भने 4 लाखसम्म सिफारिस गरिदिन सक्छु, त्यो पनि नभत्किउन्। तर तपाईँलाई खानेपानीको पाइप, सिँचाइको पाइप, बिग्रे भत्किएका खोला नाला खोल्सा खोल्सीमा विकास निर्माण गरिदिने, तपाईँलाई हिउँद बर्खा पिच होइन, हिउँद बर्खा दुलमी भए पनि चाहिँ मोटर बाटो गुडाइदिने लगायत विद्युत लगायतको यावत तपाईँहरूसँग नजिकको सरकार भनौँ न स्थानीय सरकार भएको हुनाले ठुलो ठुलो आशा नदेखाइकन सानो सानो कुरा गर्ने यो स्थानीय तह हो। त्यसले गर्दा यो स्थानीय तहलाई यहाँ करोड रुपियाँ हालेर म यहाँ यो ग्राउन्डलाई ठुलो बनाइदिन्छु भने मैले सक्दिनँ। त्यस कारण चाहिँ मेरो आग्रह हो मनबहादुर दाईलाई, अब सिक्रेसमा बाटो पुग्दैछ, याङसोकोमा पनि बाटो पुग्दैछ। मैले पराएर भनेको थिएँ तपाईँहरूलाई, तपाईँहरू पोखराबाट आउने बेलामा 15 मिनट छिटो हुन्छ भन्थ्यो, तपाईँ 15 मिनट छिटोमा आइपुग्नुभयो। अब अर्को साल फेरि त्यो 15 मिनट छिटो दूरी घटेर तपाईँहरू 15 मिनट चाहिँ छिटो भएर याङजकोटमा आइपुग्नुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। अब याङजकोट मात्रै होइन, मैले मनबहादुर दाईलाई आग्रह गरेको छु, अब याङजकोट मात्रै होइन, यो बाटो करिब करिब गाउँले एउटा समन्वय गरेर झिलिमिलीको नजिक चाहिँ अहिले बाटो पुगिसकेको छ। अहिले कर्पुसम्म लाने याङजकोटवासीको चाहना छ, त्यो याङजकोटको बाटो कर्पुसम्म लाने चाहनालाई पनि मनबहादुर दाईले चाहिँ हाम्रो आशालाई पुरा गरिदिनु हुनेछ भन्ने म आशा र अपेक्षा पनि गर्न चाहन्छु। किन भन्दाखेरि हामी दाईले नै भन्नुपर्छ। अब मैले वडा अध्यक्षले भन्ने कुरा भएन, वडा अध्यक्षले मलाई भन्नु पर्यो, मैले वेदबहादुर दाईलाई भन्नु पर्यो, मैले मनबहादुर दाईलाई भन्नु पर्यो, गण्डकी प्रदेशमा गएर भन्नु पर्यो, सङ्घीय सरकारमा गएर भन्नु पर्यो। किनभने तिनै तहको सरकारको एउटा समन्वय भयो भने मलाई जहाँसम्म लाग्छ विकास निर्माण गर्न केही पनि गाह्रो छैन। तर अहिलेको परिस्थिति के छ भन्दाखेरि कुनै पनि गाउँमा जात्रा गर्न होस्, मेला गर्न होस्, पर्व गर्न होस्, महोत्सव गर्न होस्, जनता जान होस्, मर्दा होस्, पर्दा होस्, पोखराबाट जुरुक्क उठेर गाउँमा नगयो भने त्यो मलामी पनि धेरै हुँदैन, जन्ती पनि धेरै हुँदैन, मेला पनि भव्य हुने स्थिति छैन। किन भन्दाखेरि मान्छे बिस्तारै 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 बजार केन्द्रित भएको अवस्था चाहिँ छ। त्यसकारण मेरो सबै सहरवासी दाजुभाइ दिदीबहिनीलाई, आमा बुवालाई मेरो एउटै मात्रै अनुरोध हो, तपाईँहरू सहरमा बस्नुहोस्, पोखरा बस्नुहोस्, काठमाडौँ बस्नुहोस्, हङकङ बस्नुहोस्, बेलायत बस्नुहोस्, अमेरिका बस्नुहोस्, सात समुद्र पारी जहाँ बसे पनि तपाईँ वर्षमा 2-3 पटक आफ्नो जन्मभूमि कर्मभूमिमा आएर चाहिँ यहाँ चाहिँ आइदिनु हुनलाई म सबैसँग आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि गाउँ गाउँमा गयो मान्छे भेटिँदैन, घर हेऱ्यो घर एकतिर टेढो छ, एउटा पाली भत्किरहेको, पाली भत्किएर बसेको अवस्था छ, टिनको छानाहरू कुहेको अवस्था छ। अब त्यसरी हामीले कसरी चाहिँ पर्यटनको प्रचार गर्न सक्छौँ त? त्यसकारण केही नभए पनि हाम्रो घरलाई, हाम्रो पिता पुर्खाले बनाएको घरलाई कम्तीमा तपाईँहरू गाउँमा आउने बेलामा भात इष्टमित्र आफ्नो आफन्तमा जहाँ खाए पनि कमसेकम लुक्ने बेलामा, सुत्ने बेलामा आफ्नो कोठामा गएर, आफ्नो घरमै गएर, आफ्नो पितृथलोमै गएर आफ्नो सुत्नलाई दुई कोठे घर पनि बनाइदियो भने हाम्रो गाउँको मुहार फेरिन्छ बल्ल त्यतिखेर। त्यसकारण म यहाँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, हाम्रो गाउँको विकास गर्ने भनेकै त्यसरी हो। तपाईँहरूको सहयोग साथ बिना यो विकास सम्भव छैन। त्यसकारण चाहिँ हामी पनि यो सरकारमा तिनै तहको सरकारमा स्थानीय तह होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, म दुइटै दाइहरूलाई, मनबहादुर दाईलाई, वेदबहादुर दाईलाई, गण्डकी प्रदेशको माननीय मन्त्रीज्यूहरूलाई, सङ्घीय प्रदेशको माननीय मन्त्रीज्यूहरूलाई सबैसँग अब चरणबद्ध रूपमा केन्द्रीय सरकारको बजेटको टुङ्गो लगाइसक्ने बेला भएको छ। हामी सङ्घीय सरकारको बजेट मागको लागि काठमाडौँ एक चरण पुर्याउन आइसकेको छ। दाइलाई पनि माथि गाउँपालिकाको कुनै कुन योजना विशेष प्रायोरिटीमा राख्ने भनेर दाइलाई चाहिँ एउटा लिस्टै बुझाएको छु। मलाई जहाँसम्म लाग्छ दाइले पनि त्यो सम्बोधन गर्नुहुनेछ र त्योभन्दा बाहिर पनि आज दाइले धेरै यो गाउँको लागि हिजो पनि गर्नुभएको थियो र आज पनि गर्नुहुनेछ भन्ने म पूर्ण विश्वासको सहित फेरि फेरि मनबहादुर दाई, बेलायतबाट पाल्नुभएका टिका काका हिरासिंह दाई, दानबहादुर बाजे, हाम्रो लक्ष्मी फुपू लगायत चाहिँ हङकङ परिवारबाट आमा समूहबाट पाल्नुभएका सबै हङकङवासी भाउजूहरू, दिदीहरू, बजैहरू, याङचकोट तमु समाजबाट पाल्नुभएको अध्यक्षज्यू, पदाधिकारी, आमा समूहको सबै अध्यक्षज्यूहरू, टोल सुधार समितिका अध्यक्षज्यूहरू, सहभागी हुन आउनुभएका यो मेलालाई भव्य र सभ्यपूर्वक सुसम्पन्न गर्नलाई आउनुभएका सबै खेलाडी भाइ बहिनीहरूलाई भित्री आत्मैबाट चाहिँ मेरो तर्फबाट नै यहाँलाई चाहिँ सम्मान र स्वागत गर्दै मेरो शुभकामना मन्तव्यहरू यहीँ अन्त गर्न चाहन्छु। सबैको जय होस्, धन्यवाद, नमस्कार, जय महादेव।
माननीय श्री मनबहादुर गुरुङज्यूलाई मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक मिलन युवा क्लबका सचिव ज्यू, यस कार्यक्रमका सभापति तथा मिलन युवा क्लब थुमाको डाँडाका अध्यक्षज्यू, विशेष अतिथि मावि गाउँपालिकाका प्रमुख, यस गाउँका धरतीपुत्र, अत्यन्तै मिलनसार र अत्यन्तै क्रियाशील युवा नेता आदरणीय देवीजङ गुरुङ, त्यस्तै गरी उपस्थित वडा नम्बर 4, 3, वडा नम्बर 4, वडा नम्बर 11 का अध्यक्षज्यूहरू, पोखरा समाज याङचुकोट समाजका अध्यक्ष लगायत आमा समाजका अध्यक्षज्यूहरू, युके समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सल्लाहकारज्यूहरू, हङकङ समाजका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, यहाँ उपस्थित रहनुहुने तथेबा नेथेबा चिबा नाबा र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रमलाई कुशलतापूर्वक सुसम्पन्न गर्नको निमित्त पाल्नुहुने पाहुनाहरू, खेलाडी भाइहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीका साथीहरू र आफ्ना गलाका धनी प्रतिभाका धनी कलाकार भाइ बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो अभिवादन छ, नमस्कार छ। यो कार्यक्रममा उपस्थित भइराख्दा, म आज प्रमुख अतिथि भइराख्दा म आजका यो गाउँलाई, यो ठाउँलाई, यो मेलालाई यहाँसम्म ल्याइदिनु हुने आदरणीय अग्रज स्वर्गीय किताब सिंह तमु, स्वर्गीय खर्जाङ तमु, स्वर्गीय तिलकबहादुर तमु, स्वर्गीय लालबहादुर तमु र स्वर्गीय उहाँहरूको धर्मपत्नीहरू र यहाँ अहिले हाम्रो चाहिँ खर्जाङ गुरुङको धर्मपत्नी हुनुहुन्छ, उहाँलाई सेवाढोक छ। तिलकबहादुर गुरुङको धर्मपत्नी हुनुहुन्छ, उहाँलाई मेरो हृदयदेखि नै सेवाढोक छ। यहाँहरूले यो गाउँलाई यो ठाउँसम्म ल्याउने काम भयो र त्यति मात्र होइन, यो हिजो 6वटा कोटको गाउँको एउटा कोट याङचोकोट सुरा यो गाउँमा माथिको केन्द्रबिन्दु, अत्यन्तै जान्ने बुझ्ने मान्छेहरू जन्मेको ठाउँ, माथिको अभिभावकहरू जन्मेको ठाउँ, ऋषि प्राज्ञा डाक्टर जम्मान गुरुङ जन्मेको ठाउँ, कोजु पैडी एर्जङ गुरुङ जन्मेको ठाउँ, अत्यन्तै ऐतिहासिक ठाउँमा आज आउनु पाउँदा म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। मैले अघि नै सम्बोधन गरेका बाहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूले नै यो ठाउँलाई, यो गाउँलाई यहाँसम्म ल्याउनु भएको छ। म फेरि पनि उहाँहरूलाई सम्झन चाहन्छु। यो अत्यन्तै संस्कृतिले पनि धनी ठाउँ, परम्पराले पनि धनी ठाउँ, मैले अघि नै पनि भनिसकेँ। यो आज भोलि पर्सिको दिनमा बुद्ध जन्मेको दिन, बुद्ध जन्मेको दिनलाई पारेर मेला बनाएको छ।
म शुभकामना दिन चाहन्छु। यो मेलाको पनि शुभकामना छ, बुद्ध जयन्तीको पनि शुभकामना छ। हामी सबैले थाहा छ, आज 2569 वर्ष अगाडि लिच्छवी कालमा शाक्य वंशका राजा शुद्धोधनको चाहिँ तपाईँको चाहिँ छोरा श्रीमती मायादेवी राति सुतिराखेको बेलामा उहाँले एउटा सपना देख्नु भएको छ। त्यो सपनामा चारवटा एउटा ऋषिहरू आएर उहाँलाई एउटा पलङ्गमा बोकेर ठुलो एउटा पोखरीमा उहाँलाई नुहाइदिनु भयो र त्यसपछि उहाँ सुतिराखेको बेलामा एउटा सेतो हात्ती उसको सुँडले कमलको फुल लिएर त्यो मायादेवीलाई तपाईँको 3 चक्कर घुमेर पछि त्यो सुँडको चाहिँ तपाईँको फुल दायाँ कोखबाट भित्र पसेको उहाँको सपना देख्यौँ, उहाँ बिउज्यो। त्यसपछि उहाँले उहाँको श्रीमान राजालाई मैले आज अचम्मको चाहिँ सपना देख्यो भनेर महाराजसँग उहाँले उहाँको सपना सेयर गरेको हुन्छ र महाराजले तपाईँको ठुला पण्डितहरूलाई बोलाएर, ऋषिमुनिहरूलाई बोलाएर आज यस्तो खालको सपना देख्यो भनेर चाहिँ भन्नुहुन्छ। र त्यो चाहिँ थियो अब आषाढको पूर्णिमाको दिन र त्यसको ठिक एक वर्ष पछाडि वैशाख पूर्णिमामा उहाँको जन्म भएको छ। उहाँ जन्मदै तपाईँको सात पाइला अगाडि हिँडेको भन्ने कुरा हामी सबैले थाहा छ। र त्यो पछि त्यो चाहिँ तपाईँको एउटा राज परिवारमा जन्मेको थियो। त्यो बेला लिच्छवी कालमा उहाँलाई जाडोमा बस्ने घर, गर्मीमा बस्ने घर, फरक फरक मनसुनमा फरक फरक तरिकाले बस्ने घर बनाएको थियो उसको बाबाले, आमाले। तर ऊ फरक फरक तपाईँको चाहिँ मनसुनमा पनि तपाईँको चाहिँ बस्ने घर बनाइदिँदा, शासन चलाउने जिम्मेवारी दिँदा चाहिँ उहाँ शासन चलाउनु भएन। उहाँ चाहिँ तपाईँको वनवास भयो। 29 वर्षको उमेरमा वनवास गएपछि 6 वर्षको उमेरमा उसले ज्ञान प्राप्त गरेको हुन्छ, बुद्धत्व प्राप्त गरेको हुन्छ, पञ्चशील तपाईँको प्राप्त को चाहिँ तपाईँ लिएर पञ्चशीललाई तपाईँको मानेर उहाँ चाहिँ तपाईँको ज्ञान प्राप्त गरेको हुन्छ। र त्यसपछि उहाँले संसारको एउटा शान्तिको प्रति हामी सबैको चाहिँ तपाईँले एउटा एकदमै क्रान्तिकारी, एकदमै अनुशासित त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ राजा। उहाँले उहाँ मर्ने बेलामा भन्नुभएको थियो, सबै अनुयायीहरू भिक्षुहरू जम्मा भएको हुन्छ, तपाईँहरू सबै मलाई हेर्न आएको छ, अब मैले तपाईँलाई के भन्ने हो, के दिने हो, के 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 चाहनुहुन्छ तपाईँहरू भनेर उहाँले सोध्नुहुन्छ। र उहाँले सोधेपछि सबै अनुयायीहरू भिक्षुनीहरू सबै चुप्प लाएर बसेका हुन्छ। तपाईँहरूले मलाई सम्मान गरेको छ, तपाईँहरूले मलाई आदर गरेको छ, मसँग डाइरेक्ट भन्न सक्दैन भने पनि तपाईँको दायाँको साथीसँग भन्नुहोस्, तपाईँको बायाँको साथीसँग भन्नुहोस्, मैले के गर्नुपर्ने हो भनेर भन्छ। त्यसपछि एकजना भिक्षुनी उठेर उसले के भन्छ भने, महाराज अब तपाईँले हामीलाई कसरी सम्झाउँ, अब तपाईँ केही समयपछि यो धरती छोडेर जाँदैछ, तपाईँ केही समयपछि तपाईँको चाहिँ मृत्युलोकमा पुग्दैछ भने अब हामी तपाईँलाई कसरी सम्झाउँ भनेर भन्नुहुन्छ। उहाँले एउटा कुरा भनेर जानुभएको छ मर्ने बेलामा, तपाईँहरूले मलाई सम्झने हो भने तपाईँहरू 45 वर्ष खाली खुट्टा हिँड्यौँ, 45 वर्ष एक सरप लगायौँ, 45 वर्ष तपाईँको एक छाक मात्रै भात खाएर तपाईँहरूले मलाई सहयोग गर्नुभयो, हिँड्नुभयो। अब साँच्चीकै रूपमा मलाई कसैको विचार कसैको चाहिँ भावनाले होइन, तपाईँहरूको श्रद्धाले मलाई सम्झनुहुन्छ भने म जन्मेको ठाउँ लुम्बिनी एक दिन आउनुहोस्, म चाहिँ तपाईँको ज्ञान प्राप्त गरेको चाहिँ ठाउँ गया आइदिनुहोस्, एक दिन गइदिनुहोस् र मैले चाहिँ तपाईँको चाहिँ धर्म प्राप्त गरिसकेपछि एउटा प्रवचन दिने ठाउँ सारनाथ एकपटक गइदिनुहोस्, त्यसपछि यो ठाउँ कुशीनगरमा एकपटक आइदिनुहोस् भनेर बुद्ध भगवानले मलाई केही गर्नु पर्दैन, त्यति कुरा गरिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। आज त्यही भगवान गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धको जन्मदिन पारेर याङचुकोट मिलन तमु समाजले वा यहाँको अग्रजहरूले यो गाउँमा धेरै वर्षदेखि मेला चलाउँदै आएको छ। यो मेला अघि नै यो पछि यो भलिबल खेल्ने, बास्केटबल खेल्ने भन्ने कुराहरू यो पछि आएको कुरा हो, यो पछि विकास भएको कुरा हो। यहाँको संस्कृतिको विकास कसरी गर्ने, यहाँको कल्चरको विकास कसरी गर्ने, यहाँको चाहिँ तपाईँको संस्कृतिको विकास कसरी गर्ने भन्ने उद्देश्यका साथ मेला आयोजना गर्दै आएको थिएँ, घाँटो प्रदर्शन गर्दै आएको थिएँ। कुसुन्डा घाँटोदेखि लिएर बाह्रमासे घाँटोदेखि लिएर विभिन्न खालको चाहिँ तपाईँको चाहिँ संस्कृति भन्नाले कल्चरहरूलाई देखाउँदै वरिपरि भएका छिमेकीहरूलाई सबैलाई यहाँ बोलाएर एक छाक भात खुवाएर, दुई छाक भात खुवाएर चिनजान गर्नेदेखि लिएर परिचय गर्नेदेखि लिएर बिहाबारी चलाउनेदेखि लिएर अत्यन्तै तपाईँको सुमधुर सम्बन्ध राख्नेदेखि लिएर, यो त मैले अघि नै भने यो कोर्ट हो, यो छ गाउँको कोर्ट मात्र होइन, यो चाहिँ अत्यन्तै ठुलो चाहिँ तपाईँको यहाँ एउटा शक्ति छ यो ठाउँमा। यो एउटा यहाँ जन्मिएको चाहिँ तपाईँको चाहिँ कुनै पनि, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, उसले उसको चाहिँ भावना साँच्चीकै रूपमा सामाजिक भावना बोकेको हुन्छ। बुद्धत्व प्राप्त गरेको चाहिँ ठाउँ हो यो ठाउँ। त्यस कारणले चाहिँ त्यो उद्देश्यका साथ यहाँ मेला आयोजना गरेको हुनाले आज यो मेला यहाँसम्म आइसकेको छ। पछि खेलहरू खेल्ने काम भयो। खेल भनेको तपाईँको चाहिँ हामी सबैले थाहा छ, खेल चाहिँ तपाईँको चाहिँ खेल मान्छेको प्रतिभालाई प्रस्तुत गरेर, ज्ञानलाई प्रस्तुत गरेर, सिपलाई प्रस्तुत गरेर र आफूसँग भएको अनुभवलाई सेयर गरेर अनि यहाँ आएको चाहिँ तपाईँको चाहिँ पाहुनालाई खुसी बनाउने काम, साँच्चीकै रूपमा आफूलाई स्वस्थ बनाउने काम, आफूलाई राम्रो बनाउने काम, आफूलाई व्यवस्थापन गर्ने काम छँदैछ। तर पनि यहाँ आएको चाहिँ तपाईँको पाहुनाहरूलाई पनि सुसंस्कृत बनाएर, सुसंस्कारिलो बनाएर तपाईँको पठाउने काम यो मेलाले गरेको थियो, यहाँ आयोजना गरेको खेलले गरेको थियो। अघि नै पूर्ववक्ता साथीहरूले भनेर जानुभएको छ, यो खेल खेल्ने मात्र होइन, अनुशासितपूर्वक तपाईँको खेल खेल्नुपर्छ भनेर धेरै साथीहरूले भनिसक्नु भएको छ। त्यति मात्र होइन, आज खेल हिजो हामीले के भन्थ्यौँ भने गुरुङ भाषाबाट बेसरी खेल्नुपर्ने चाहिँ तपाईँको बालबच्चा छ भने सानो फ्लोङ्गा जमिनी भनेर भन्थ्यौँ। अहिले सबैभन्दा ठुलो भनेको खेल। तेल कोही प्रुमा गीत गाउने मान्छेहरू देख्दाखेरि कति प्रिल खाए, नाच्दाखेरि किन नाच्नु पर्यो होला, खेल्दाखेरि किन खेल्नु पर्यो होला भन्ने थियौँ। आज ठिक उल्टो के भएको छ भन्दाखेरि सबैभन्दा तपाईँको राम्रो घर, सबैभन्दा सम्पन्नशाली त्यही प्रतिभा भएको, त्यही गाउने मान्छे भएको छ, त्यही नाच्ने भएको छ, मान्ने मान्छे भएको छ, त्यसैले सबैको मनलाई आनन्द बनाएको छ। त्यही खेल खेल्ने मान्छेहरू संसारको सबैभन्दा धनी पनि भएको छ। हिजो र आज अलिकति फरक छ, हामी सबैले थाहा छ। हिजो बै ले ठाउँ मला ले मु बै ले मु मला बे ले मु मला क्यु ले मु मला प्लाउ भन्ने चलन थियो। गाई धेरै हुने, भैँसी धेरै हुने, भेडा धेरै हुनेहरू धनी भन्ने चलन थियो। त्यसपछि केही समयपछि सुन धेरै हुने, हिरा धेरै हुने मान्छे धनी भन्ने चलन थियो। त्यसपछि जग्गा धेरै हुने मान्छे धनी हुने भन्ने चलन आयो। तर अहिले एउटा तपाईँहरूले विचार गर्नुहोस्, भैँसी धेरै भएको होइन भन्दा पनि, सुन धेरै भएको भन्दा पनि, जग्गा धेरै भएको भन्दा पनि तपाईँको के हुन्छ भन्दाखेरि अहिले नयाँ विचार जोसँग छ त्यो मान्छे धनी भएको इतिहास भएको छ भन्ने कुराहरू विभिन्न घटनाले तपाईँको चाहिँ पुष्टि गरिसकेको छ। यो पहिला पहिला यो चलन थियो। जब औद्योगिक क्रान्ति भइसकेपछि, अहिले विज्ञानको चाहिँ आविष्कार भइसकेपछि, प्रविधिको आविष्कार भइसकेपछि मान्छे धनी नयाँ विचारले धनी हुन्छ, नयाँ सोचले विचार धनी हुन्छ।
नयाँ विचार र नयाँ सोचलाई फेरि के हुन्छ भने कार्यान्वयन गर्नलाई बेसरी गाह्रो पर्छ। हामी सबैलाई थाहा छ हाम्रो संस्कार कस्तो पनि छ भने खैली प्लौ कसरी धनी होला, धनी हुने होला भनेर तपाईँको कसिएको हुन्छ र धनी हो भइदेऊ भनेर आशीर्वाद दिएको पनि हुन्छ, तर धनी भइसकेपछि खुट्टा तान्ने चलन पनि छ। त्यस कारणले त्यो नयाँ विचार ल्याउने मान्छेहरूलाई बेसरी कठिनाइ छ, बेसरी गाह्रो छ। हामी सबैलाई थाहा छ अहिले संसारभरिको सबैभन्दा धनीहरू हिजो धनी बाउको छोराछोरी होइन, हिजो राजा बादशाहको छोराछोरी होइन, अहिले संसारमा भएको धनीहरू त्यही हिसाबले डाक्टर भएर नोकरी गरेर मात्र तपाईँको धनी भएको पनि छैन, व्यापारै गरेर नयाँ विचारै दिएर नयाँ विचारै ल्याएर तपाईँको धनी भएको छ। संसारको धनीहरू अहिले हिजोको राजा बादशाहको होइन, हिजो धनी बाउको छोराछोरी होइन। यो मैले यो कुरा भनिराख्दा कसैलाई कसैको घटनासँग जुझ्न गयो भने मलाई माफ गर्नुहोस्, तर अहिले संसारको धनीहरू आफ्नो श्रमले, आफ्नो पसिनाले, नयाँ विचारले, नयाँ सोच र नयाँ दृष्टिकोणले धनी भएको छ। यसमा हामी सबै लाग्नुपर्ने हुन्छ। मैले त्यसकारण फेरि पनि संस्कारिलो हुने र नहुने धेरै फरक छ। अहिले हामी सबैले थाहा छ नयाँ जमाना आइसक्यो, नयाँ सोच आइसक्यो, नयाँ विचारले मात्रै धनी हुन्छ, नयाँ दृष्टिकोणले मात्रै धनी हुन्छ भनिराख्दा फेरि हाम्रो संस्कृतिलाई बिर्स्यौँ भने, हाम्रो संस्कारलाई बिर्स्यौँ भने, हाम्रो भाषा र वेशभूषालाई बिर्स्यौँ भने साँच्चीकै रूपमा हाम्रो पहिचानहरू तपाईँको चाहिँ मासिन सक्छ। त्यसकारण हामीसँग भएको यौचकोटले यो मादी गाउँपालिकालाई सधैँभरि के दिइराखेको छ भने मैले अघि नै भने, रेवा सेवा खेवा प्रिवा भिमे जन्मिएको छ। अब यौचकोट यो तपाईँ अभिभावक चाहे मैले चाहेर होस् चाहे नचाहेर होस्, याउचकोट मादी गाउँपालिकाको अभिभावकहरू जन्मिएको ठाउँ हो। मैले आज प्रमुख अतिथि भयो भने तपाईँहरूलाई ठुलो बनाएको होइन, तपाईँहरूको सामु मैले यो भन्न खोजेको पनि होइन। ये हिसाबा क्यो हिसाबा, ब्यासी हिसाबा पना हिसाबा, यो हिजोदेखिको ठाउँ यस्तो ठाउँ हो। यो मगी पोबा तुगी पोबा, पुरुमने छानमुलु तब तुमने छानमुलु तौलु जन्मेको ठाउँ भएको ठाउँ हो यो ठाउँ। त्यस कारणले चाहिँ यो अत्यन्तै तपाईँको महत्त्वपूर्ण ठाउँ, ऐतिहासिक ठाउँ, यो तमुहरूको ऐतिहासिक ठाउँ। मैले यसो विचार गरेको छु, यो एउटा प्लेट सेतो ढुङ्गा मात्रै भएको ठाउँ, निस्किने ठाउँ, क्या क्या नागेदरदेखि लिएर वाचो भाचो वाचोदेखि लिएर याङचुकोदेखि थाग हुँदै त तोदी नासै चिली नासै तर नासै झन् युमा आयो, फेरि यस्तो ढुङ्गा पाइँदैन। यो प्रकृतिले पनि दिएको ठाउँ हो यो। आर्मला उहाँ चाहिँ तपाईँको चाहिँ के भन्छ अरे घान्द्रुङसम्म, ल्वाङदेखि घान्द्रुङसम्म यस्तो एउटा प्लेट छ। मैले सूक्ष्म ढङ्गले अध्ययन गरेँ। त्यसैले यो प्रकृतिले पनि वरदान दिएको ठाउँ हो। त्यसैले मेरो आग्रह छ तपाईँहरू अलि घरानी हुनुपर्छ। तपाईँहरू घरानी छँदैछ, तपाईँहरूको घरानीलाई अरूसँग सेयरिङ गर्नुपर्छ, तपाईँहरूको संस्कारीलाई अरूलाई सेयरिङ गर्नुपर्छ, मेरो आग्रह छ। त्यसकारण यो मेला त्यत्तिकै आयोजना गरे होइन। यो मेला अहिले एक हिसाबले भन्ने हो भने यो मेला हिजो चिनजानको कुरा थियो, हिजो बिहावर्धनको कुरा थियो। चु मेला युरिबी हावा छिमेकी बा छिमेकी बा बोकी बा बोपी बा भन्ने चलन थियो। यहाँ चाहिँ गोटो मेला वैशाख पूर्णिमा यारी बिसी हेमा कारा मादिदु मनुष्य घबा फ्रेसी घबा तोदु मेल्दी सेन्दरे लक्री सेन्दरे नेचाल दोलाई भन्ने थियो होइन। यो मेला त्यो तरिकाले विकास हुँदै आएको हो। अब यो पर्यटन विकास गर्नुपर्छ। अब योजुको मैले हिजो 6वटा कोट मात्रै अहिले मादी गाउँपालिका छ। यहाँ तपाईँहरूलाई अलिअलि तपाईँहरूलाई मैले बेठिक भनेकै छैन। याङचुकोले जे गरेको छ ठिक गरेको छ। यो गाउँपालिका यहाँ आएको गाउँपालिका लैजाऊ, उठेर लैजाऊ कसैले भन्छ? म तपाईँहरूको ठाउँमा भए पनि भन्दैन। सिक्लेजमा आएको छ भने सिक्लेजमै रहनुपर्छ भनेर मैले भन्थेँ।
याङचकोटीले यो गाउँपालिका यहीँ राख्नुपर्छ भन्ने कुरा अन्याय होइन, यो एकदमै राम्रो कुरा हो। तर अब 8, 9, 10 वर्ष भइसक्यो, अहिलेसम्म गाउँपालिकाको टुङ्गो लगाउन सकेको छैन। मैले अघि नै भने तपाईँहरू अभिभावक हो, तपाईँहरूसँग संस्कार छ, तपाईँहरूसँग संस्कार छ, तपाईँहरू चाहिँ घरानी भइसक्यो भएको छ। हिजोदेखि 2200 2400 राजाको पालादेखि, यशोब्रह्म राजा भएको पालादेखि, कालुशाह राजा भएको पालादेखि यो एउटा कोटको रूपमा स्थापित भएको ठाउँ हो। त्यसैले तपाईँहरूको विचार अलिक फराकिलो हुनुपर्छ। मैले सुनिराखेको छु, तार्कुङतिर खानेपानी लाने हो, खानेपानी दिँदैन भनेको छ। खानेपानी दिनुहोस्, खानेपानी दिनु भनेको धर्म आउने कुरा हो। कुनै तपाईँको चाहिँ राखेर चाहिँ तपाईँको दिनु के भन्नाले बार्गेनिङ गर्नु हुँदैन, खानेपानी दिनुपर्छ। तर एउटा कुरा दुःख लाग्दो कुरा के छ भन्दाखेरि एउटा तपाईँको बर्खा आयो, पानी चुने लागेछ, एउटा चाहिँ तपाईँको चाहिँ घर बनाउन दिँदैन, एउटा घर बनाउन सक्दैन। अनि हामीले कसरी विकास गर्ने होला भन्नुहोस् त? बर्खामा पानी आउँछ, कम्प्युटर चलाउन पाइँदैन, कागजपत्र सबै भिजेको छ। तर यो घरलाई अलि राम्रो बनाऊ भन्दाखेरि एउटा गुरु गाउँमा तपाईँको एउटा राम्रो घर बनाउँदा के फरक पर्छ? छोड्नु पऱ्यो छोडौँला, ल आजीवन आकाशै खस्दैन, जमिन पनि फाटिँदैन। एउटा गुरु गाउँमा एउटा घर बनाउँदा के फरक पर्छ? गाउँपालिका भवन भोलि सार्नु पऱ्यो सारौँला, तर सार्नु पऱ्यो नि एउटा घर त याङचकोटमा बनाएर राखेको छ भन्दा के फरक पर्छ? फरक पर्दैन। त्यसले बनाउनु पर्छ। अध्यक्ष यहाँ हुनुहुन्छ, वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ, बनाउनु पर्छ त यो घर बनाउनु पर्छ। यो मेरो विचारमा यो घर बनाउन दिनु हुँदैन भन्ने कुरा पछौटेपना हो। चाहे त्यो मेरो दलको कुरा हो, चाहे मेरो कुरा हो, चाहे अरू जोसुकै कुरा हो, यो पछौटेपना हो। त्यसैले यो घर बनाउन दिनुपर्छ। अध्यक्षज्यू आँट गर्नुहोस्, वडाध्यक्षज्यूहरू आँट गर्नुहोस्, घर बनाउनुपर्छ। अब यहाँ कस्तो खालको भएछ भने यहाँ एउटा घर बनाइदिएपछि अब गाउँपालिका त्यहीँ रहन्छ, सार्दैन। अब त्यहीँ हुने भयो भने एउटाको डर छ। एउटाको डर के छ भन्दा यो अब गाउँ यहाँ एउटा भवन बनाएपछि अब कहाँ लान्छ हो? देवीजङले अन्य देवीजङले तल 4 नम्बरको तल भैँसेमा लानुपर्छ भन्यो भने देवीजङ अन्य नै हुन्छ, देवीजङ पापी नै हुन्छ याङचकोटको लागि। समग्रको लागि के होला म भन्न सक्दिनँ, देवीजङ तपाईँको चाहिँ यो गाउँको लागि पापी नै हुन्छ। त्यसैले देवीजङ मै भए पनि भन्दैन, म भए पनि भन्दैन यो गाउँपालिका यहाँ चाहिँ तपाईँबाट अन्त्य लानुपर्छ भन्ने कुरा देवीजङको पालामा हुँदै लाँदै लाँदैन, मैले पनि लानुपर्छ भन्दै भन्दैन। त्यसैले यो सबै कुराले प्रश्न भइसकेको कुरालाई हामी तपाईँको गिथुलेर अनि तपाईँको त्यो विभिन्न खालको चाहिँ यो ठाउँको विकास गर्नु अन्याय हो। यो ठाउँको विकास गर्नु, विकास गर्छु भनेर राजनीति गर्ने, विकास गर्छु भनेर दलमा हिँड्ने, अनि तपाईँको विकास चाहिँ तपाईँको चाहिँ गर्न नदिने भन्ने कुरा पनि कहीँ हुन्छ? हुँदैन। त्यस कारणले चाहिँ मेरो आग्रह छ, मेरो चाहिँ तपाईँको निवेदन छ, गाउँपालिका भवन चाँडो निर्णय गर्नुहोस्, चाँडो बनाउनुहोस्। हिजो सुरु सुरुमा त पैसा पनि सर्लक्कै आउँथ्यो, अब त पैसा पनि गाह्रो गाह्रो छ, पैसा आउनु पनि गाह्रो छ। कति नबनाएको गाउँपालिकाहरू त्यहाँ मन्त्रालयमा धाउँदा गाह्रो भइराखेको छ। त्यस कारणले चाहिँ यो याङचुकोटले चाहिँ तपाईँको चाहेर यो गाउँपालिका यहाँ आएको होइन। मैले अघि नै भने याङचुकोटले चाहेर होइन, याङचुकोटमा गाउँपालिका यहाँ बनाउनु पर्छ भन्ने नेता त्यो बेला सधैँ थिए। नेता देवीजङ हो, मनबहादुर गुरुङ हो, कर्णबहादुर गुरुङ हो। उहाँहरूले यो माथि गाउँपालिकाको केन्द्र याङचुकोटमा बनाउँछु भन्ने प्रस्ताव ल्याएकै थिए। यो जुरेर आएको, अरूले पनि तपाईँको चाहिँ यो सेन्टर पनि हो, फेरि यो माथिको सेन्टर पनि हो। यो कसैले चाहेर यो ठाउँमा राख्न खोजेको पनि होइन। त्यस कारणले चाहिँ यो लानु त्यति धेरै राम्रो पनि होइन। ल मैले प्रश्न भने अब त्यस कारणले चाहिँ मेरो आग्रह छ। अर्को कुरा के छ भने यहाँ पिच बनाउनु पर्ने कुरा, यहाँ पानी बनाउनु पर्ने कुरा, अब संसारको चाहिँ तपाईँको चाहिँ मैले अघि नै भने संसारको धनीहरू यस्तो छ। अब हामी जमाना धेरै टाढा पुगिसकेको छ।
हामी राजनीति गर्न हुँदैन पनि भनेको छ। राजनीति गरेन भने त अब ठाउँमा पुग्नै सक्दैन। यो मादी गाउँपालिकामा मैले हिसाब गरेँ, मैले अस्ति मात्रै तपाईँको अध्यक्षलाई फोन गरेँ, मादी गाउँपालिकामा वर्षभरि कति जन्मेको छ भने, यो वर्षमा कतिवटा जन्मिया छ भने, जम्मा उनीहरूको हिसाब किताबमा जम्मा 82 जना बच्चा जन्मिया छ भने, यहाँ 54वटा स्कुल छ, 82 जना मान्छे जन्माउँछ। 54वटा स्कुलमा चाहिँ तपाईँको कतिवटा बच्चा बस्छ, दुईवटा बच्चा पनि पर्दैन हो, कसरी स्कुल धेरै राख्ने त अब? त्यसले अब यो सबैलाई यो याङजुकोटको स्कुल राम्रो बनाउनु पर्ने हुन्छ। यो वरिपरिको सबै बसको व्यवस्था गरेर बस धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, बसको व्यवस्था पनि गरेको छ। तर बसको व्यवस्था मात्रै बनाएर भएन, बाटो त राम्रो बनाउनु पऱ्यो नि। बाटो राम्रो भएपछि मात्रै तपाईँको चाहिँ यो स्कुल राम्रोसँग चल्ने। जबसम्म शिक्षा कमजोर हुन्छ हामी तपाईँको चाहिँ त्यति माथि पुग्न सक्दैनौँ। मैले यसो हेर्छु, मादी गाउँपालिकामा तारकङको केही एक दुईजना बाहेक, गोर्खेको एक दुईजना बाहेक एकजना कर्मचारी छैन, खरदार छैन। खरदार हाकिमको त कुरा छोडिदिनुहोस्, सचिवको त कुरा छोडिदिनुहोस्, मुख्य सचिवको त कुरा छोडिदिनुहोस्, न प्रहरी प्रशासनमा छ, न न्यायालयमा छ, न तपाईँको चाहिँ कर्मचारीमा छ, कुनै तपाईँको चाहिँ एउटा सचिव, एउटा अधिकृत लेभलको मान्छे कोही छैन। खरदार त छैन भने कहाँबाट पुग्छ? हामी पनि कति दिन विदेश जाने हो? हेर्नुहोस् त, ट्रम्पले सब जाऊ भनिदिएछ, तपाईँहरूको देशमा जाऊ भनिदिएछ ट्रम्पले। त्यसो भन्दा म खुसी मानेको छैन। म लाउरेको भाइ हो, म लाउरेनीको भाइ हो, दाइ हो, म उहाँहरूको कारणले म राजनीतिमा यो ठाउँमा आइपुग्या हो। तर पनि आज जाऊ भनिदिएको छ, केमा जुर तल टिल ह्यानी केमा देशर भनिदिएछ। हामी टाँसेको टाँसे भएर बसेका छौँ। यही ठाउँलाई सुनको टुक्रो बनाउने तिर अभियानतिर हामी लाग्ने कि नलाग्ने, यही ठाउँमा तपाईँको डाडु पन्जो चलाउने हिसाबले हामी लाग्ने कि नलाग्ने, अब यो याङजुकोटले सिकाउनुपर्छ। किनभने यो कोट हो, यो पालिका केन्द्र हो, यो चाहे पनि नचाहे पनि जसरी तसरी केन्द्रै हुन्छ। यो हिजो पञ्चायत पालामा पनि तपाईँको चाहिँ भोट चोय भए योजना यो दुमला, किनभने केन्द्र थियो। त्यस कारणले चाहिँ याङजुकोटले यो कुराहरू सिकाउनु पर्ने हुन्छ। यति कुरा राखेर मैले अब यो एउटा यस्तो हुँदो रहेछ, यहाँ चुनावमा यो गर्छु ऊ गर्छु भनेर चुनाव लडेर गयौँ, उहाँ गएपछि तपाईँ त कानुन बनाउने हो नि, तपाईँ चुनाव लड्ने मान्छे बनाउने विकास गर्ने मान्छे होइन, तपाईँ त विकास लानु हुँदैन, तपाईँ त चुनाव तपाईँको कानुन बनाउने मान्छे होइन भनिदिन्छ। बडो अप्ठ्यारो छ, आफ्नो हातमा केही छैन, माग्ने भएहरू केही छैन, तैपनि मागेर भए पनि यो ठाउँलाई स्वर्ग बनाउने काम। मादी गाउँपालिका सबैभन्दा कमजोर बनाउने होइन, मादी गाउँपालिका सबैभन्दा ठुलो गाउँपालिका पनि हो, सबैभन्दा ठुलो विकास गर्नु पनि पर्छ। किनभने अरू बेला बाहुनले चाहिँ देश बिगार्यो भनेको छ, यो मादी गाउँपालिकामा त गुरुले देश मादी गाउँपालिका बिगारेको भन्नुपर्ने परिस्थिति सिर्जना भएको छ। किनभने संसदमा म छु, प्रदेशमा श्याम छ, पालिकामा देवीजङ छ, होइन? अरूलाई बाहुनले, अरूसँग बाहुनले देश बिगार्यो भने यहाँ गुरुले तपाईँको देश होइन। त्यस कारणले चाहिँ गुरुले यो मादी गाउँपालिकालाई बनाउनै पर्छ, बनाउनै पर्छ। त्यस कारण चाहिँ यो मेरो आफ्नो विचारमा मैले माथि दरबार छ भन्ने थाहा थिएन। अस्ति एउटा यहाँको चाहिँ तपाईँको दाजुभाइ आएर माथि दरबार छ, यो माथि करौ डाँडासम्म पुर्याउनु पर्यो बाटो भनेको थियो। मैले यो हुन्छ भने पनि भनिसकेको छु। त्यस कारणले चाहिँ मैले एक हिसाबले अघि नै यहाँ हेरेँ, यो वर्ष मैले यो ग्राउन्डलाई केही गर्न सकिँदैन, तर अर्को वर्ष मैले यो तपाईँको यो परिस्थिति यस्तै खालको परिस्थिति रहिरह्यो भने म यो देख्ने गरी तपाईँको चाहिँ म यो यस्तो खालको चाहिँ तपाईँको चाहिँ दृश्य नदेख्ने बनाउने प्रतिबद्धता गर्न चाहन्छु। किनभने याङजुकोटमा मादी गाउँपालिकामा यस्तो ग्राउन्ड हुने होइन, त्यस कारणले चाहिँ यो ग्राउन्ड बनाउने काम अर्को वर्ष देवीजन मेरो काम हो, श्यामको काम हो। त्यस कारणले चाहिँ यति कुरा राखेर यति कुरा राखेर, तर एउटा कुरा के छ भन्दाखेरि हामी अलिकति गम्भीर हुनुपर्ने परिस्थिति छ। हामी अलिकति तपाईँको चाहिँ अलिकति अझै पनि अध्ययन गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। किन भन्दाखेरि हिजो आज चाहिँ हामी सबैले थाहा छ भारत र पाकिस्तानको लडाइँ भइसकेको छ। इन्डियालाई हरे आत्तासम्म इन्डियालाई हरे आत्ता भन्यो, इन्डियालाई हरे अहिले पाकिस्तानमा जानुपर्छ कि भन्ने डर लागिरहेको छ, होइन? अब कतिपय नेपालीहरू युक्रेनमा गएर बसिरहेको छ, कतिपय नेपालीहरू इजरायलमा गएर बसिरहेको छ। तर यो आफ्नै ठाउँलाई तपाईँको स्वर्गको टुक्रा बनाउने कुरामा, आफ्नै मातृभूमिलाई तपाईँको चाहिँ राम्रो बनाउने कुरामा हामी सबै लाग्नुपर्ने हुन्छ। मैले अघि नै भने यो यही हिसाब त्यो हिसाब तेल हुन एक छाक भात मजासँग खाने ठाउँमा चाहिँ याङजुकोटलाई हामी सबै मिलेर राम्रो बनाउनु पर्ने हुन्छ। यो ग्राउन्ड बनाउने काम, यहाँ फुट ट्र्याक बनाउने काम, यो बाटोलाई यहाँसम्म पिच बनाउने काम, मैले मेरो हैसियतले, मेरो विवेकले, मेरो चाहिँ तपाईँको चाहिँ भूमिकाले जति सक्छ त्यति काम गर्छु। तपाईँहरू मेरो दाजुभाइ जन बसेको ठाउँ, मेरो इष्टमित्र बसेको ठाउँ, तपाईँहरूले मलाई यो ठाउँमा पुऱ्याइदिएको छ, तपाईँले यो ठाउँमा पुर्याइदिएको छ मलाई। म याङजुकोटप्रति, यहाँको दाजुभाइप्रति, यहाँको चाहिँ मेटुप्रति म अत्यन्तै आभारी छु। तपाईँले गर्दा म यो ठाउँमा पुग्या हो, यो ठाउँमा पुग्या हो। फेरि पनि मैले यो ठाउँलाई गर्नुपर्ने हुन्छ। म मेरो मनमा छ, बोल्नुभन्दा गरेर देखाउनु पर्ने परिस्थिति छ। त्यसैले यो अबको 2-3 वर्षमा यो परिस्थिति तपाईँको हामीले आउन नदिनको लागि हामी कम्मर कसेर लाग्नुपर्ने हुन्छ। त्यस कारण यति कुरा राखेर अब दोही खबी बुद्ध जयन्ती आजदेखि मेला सुरु भइसक्यो। दोही खबी बुद्ध जयन्तीले यहाँहरू सम्पूर्णलाई तपाईँको उन्नति गरून्, प्रगति गरून्, मेरो शुभकामना छ। निरोगी भएर तपाईँको चाहिँ सबैलाई संस्कारीले तपाईँको बनाउने अभियानमा तपाईँहरू लाग्नुहुन्छ। सुरुबुई चाहिँ रिम, सुरुबुई चाहिँ मुनिसोमा रिमा, सुरुबुई चाहिँ प्युजमा फ्याँसीमा भावमा सबै लाग्नुहुनेछ, सबैलाई आशीर्वाद दिनेछ। यो बुद्धको चाहिँ एउटा तपाईँको चाहिँ एउटा बोधित्व प्राप्त गरेको ठाउँ हो। मैले अघि नै भने लालबहादुर बा लेङ्गापोजी जन्मेको ठाउँ, यो चाहिँ तपाईँको खरजङ जन्मेको ठाउँ, यो चाहिँ तपाईँको चाहिँ किताब सिंह जन्मेको ठाउँ, यो चाहिँ तपाईँको चाहिँ के अरे तिलकबहादुर जन्मेको ठाउँ, कर्णबहादुर जन्मेको ठाउँ हो। कर्णबहादुर जन्मेको ठाउँ यहीँ हुनुहुन्छ, कर्णबहादुर जन्मेको ठाउँ। त्यसैले यो अत्यन्तै तपाईँको चाहिँ महत्त्वपूर्ण तपाईँको चाहिँ जगमान जन्मेको ठाउँ, यार्जङ जन्मेको ठाउँ, पैँडी कोजी पैँडी जन्मेको ठाउँ, अब लामा पैँडी जन्मेको ठाउँ, यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा चाहिँ तपाईँको हामी सबै मिलेर काम गर्नुपर्ने हुन्छ। यति कुरा राखेर यो कार्यक्रम कुशलतापूर्वक सुसम्पन्न होस् मेरो शुभकामना छ। यहाँ खेल खेल्नुहुने भाइ बहिनीहरू राष्ट्रिय खेलाडी बन्नुहोस्, अन्तर्राष्ट्रिय खेलाडी बन्नुहोस्। तपाईँहरूको खेल प्रतिभाले तपाईँहरूको जीवनयापन गर्ने कुरामा, तपाईँको जीवन व्यवस्थापन गर्ने कुरामा अगाडि बढ्न सकुन् मेरो शुभकामना छ। एउटा कुरा सत्य कुरा भन्नुपर्ने हुन्छ, आफू व्यवस्थापन गर्ने हो, त्यसपछि तपाईँको चाहिँ टोल व्यवस्थापन गर्ने हो। आफू व्यवस्थापन गर्न नसक्ने टोल व्यवस्थापन गर्न सक्दैन। सकेसम्म नेता हुने मान्छेले आफ्नो व्यवस्थापन, आफ्नो परिवारको व्यवस्थापन, आफ्नो टोल र आफ्नो गाउँको व्यवस्थापन सही ढङ्गले गर्नुपर्छ। त्यो अभियानमा लाग्नुपर्छ। जनताले पनि त्यही कुरा चिन्नुपर्छ भन्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। कास्की क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य माननीय श्री मनबहादुर गुरुङज्यू। 2083 सालको वैशाख पूर्णिमा मेला सञ्चालन गर्दा यहाँको भौतिक संरचनाहरू कस्तो बनेको हुनेछ र त्यो बेलामा हजुरहरूलाई सम्झिने पाउँ भन्ने आशाका साथ प्रमुख अतिथि माननीय श्री मनबहादुर गुरुङज्यूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा मायाको चिनो हस्तान्तरण गरिदिनु हुन श्री याङजकोट मिलन युवा क्लबका अध्यक्ष श्री योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु भने ग्रहण गरिदिनु हुन 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को प्रमुख अतिथि कास्की क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य माननीय श्री मनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को भलिबल खेलतर्फको उद्घाटन कार्यक्रम रहेको हुँदा प्रमुख अतिथि माननीय श्री मनबहादुर गुरुङज्यूलाई रिबन काटेर
उद्घाटन गरिदिनु हुन र रेफ्री संयोजकलाई बल हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यसै कार्यक्रममा सरिक भइदिनु हुन विशिष्ट अतिथि मादी गाउँपालिका अध्यक्ष श्री देवीजङ गुरुङज्यू, वडा अध्यक्ष विकास गुरुङज्यू, वडा अध्यक्ष शिवप्रसाद सापकोटाज्यू, वडा अध्यक्ष चलचित्र गुरुङज्यू र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को भलिबल खेलतर्फको उद्घाटन कार्यक्रम रहेको हुँदा सम्पूर्णले ताली बजाएर सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल सबै जोरदार ताली है, ताली ताली ल।
कसैले छेक्यो कि हेर है।
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को प्रमुख अतिथि कास्की क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य माननीय श्री मनबहादुर गुरुङज्यूको तर्फबाट भलिबल रेफ्रीज्यूलाई बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सम्पूर्णले ताली बजाएर सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अच्छा हेर्नु है, 1 2 3 स्माइल।
भलिबलतर्फको अब हुन गइरहेको खेल मादी गाउँपालिका वडा नम्बर 5 र अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 गलेश्वर बीच।